चित्तम चलित अनिश्चितम चित्तम चलितम नथि। जसको चित्त तणहा दृष्टिले तानिएको छ भने त्यो चित्त चाहिँ हलिन्छ। तणहा दृष्टिले नतानिएको व्यक्तिको चित्त हलिँदैन। हलिन्छ त? हलिँदैन। अब जस्तै कि यहाँबाट कसैले अब खबर सुन्नुभयो, लो ब्याङ्कमा त पानीले डुबाएर मान्छे कति मरे अरे भन्ने बित्तिकै आफ्ना छोराछोरी पुगेका छन् भने आफ्ना छोराछोरी पुगेका व्यक्तिहरूलाई ला के भयो होला भन्ने बित्तिकै पहिले सुरु कसलाई सम्झिनुहुन्छ? ए त्यो कति त्यहाँ नोक्सान भयो भन्ने सम्झिनुहुन्छ? पहिले कसलाई सम्झिनुहुन्छ? आफ्ना छोराछोरीपट्टि चाहिँ केही भएको छैन भन्ने बित्तिकै मन के भयो? ढुक्क भयो कि भएन? अरू नोक्सान भएकोतिर मन तानियो? पहिले सुरु ला झसङ्गै केले बनाएको भन्दा दृष्टि तृष्णाले तानिनाले। बुझ्नुभयो नि? छोराछोरीमा त तानिएको छ नि त, तानिएको छ कि छैन? छोराछोरीमा तानिएको छ नि त। इराकमा पनि त्यहाँ बम पड्केर कतिजना मरे अरे, ए त्यहाँ त मरिरहेको छन्, छोराछोरी पनि छैन नि त त्यहाँ। बुझ्नुभयो नि? आफ्ना कोही पनि पुगेका छैनन् नि त, होइन? अनि त्यो सुन्दाखेरि कुनै आफूलाई नौलो लाग्छ? ए त्यहाँ त मरिरहेको छन्। आफ्ना मान्छे पुगेको ठाउँमा चाहिँ अलिकति सुन्नुभयो भन्ने बित्तिकै मन ढुकढुक हुन्छ कि हुन्न? ओ थाइल्यान्डतिर भएका व्यक्तिले पनि लौ मोगोमा त के भएर कति घर बर्बाद भयो अरे, कति मान्छे पनि मऱ्यो अरे भन्ने बित्तिकै अब त्यो मोगोका ब्याङ्कमा भएकाको मनमा कस्तो हुन्छ होला? ला कहाँ हो, कुन याक्कोमा हो? पहिले सुरु आफ्नो याक्को हो कि होइन पहिले आफ्नोतिर खोज्छ पहिला। बुझ्नुभयो नि? लेउकाले भने लेउमा हो कि होइन पहिले त्यो खोज्छ। अनि त्यहाँबाट लेउमा होइन भने त्यसो भए को कहाँ हो पछिबाट हो। त्यसो हुँदा तृष्णा दृष्टिले जहाँ तानिएको छ त्यो चित्त चाहिँ के हुन्छ? हलिन्छ। जुन ठाउँमा तृष्णा दृष्टिले तानिन्न, उता अब इराकमा अफगानिस्तानमा भयो अरे, त्यहाँ त भइरहेको छ, केही जे पनि हुन्न आफूलाई, किन त्यहाँ तानिएको छैन नि त। नतानिएको ठाउँमा केही जे पनि हुन्न। त्यस्तै जस्तो आफ्नै परिवारभित्र पनि तानिने भएको दृष्टि तृष्णा त्याग्दिने बित्तिकै परिवारभित्र भएको घटना पनि केही जे पनि हुन्न। बुझ्नुभयो नि? बुझ्नुभयो नि? त्यसो हल्लेको किन हो? अहिले जस्तै कि अब इराकतिर कहाँ कति बमबाट कति मरे अरे भन्दा मर्छन् त्यहाँ त, आफूलाई यति पनि मनमा केही पनि दुःख भएन नि। हो त्यस्तै जस्तो तृष्णा दृष्टि टाकटुकी निभाएको व्यक्तिले लौ त तपाईँका छोरा तपाईँकी छोरी यस्तो भयो अरे जे भने पनि ए हो सकियो, केही जे पनि हुन्न। हो यो तृष्णा दृष्टिले तानिएको छ भने मुटुको बिमार हुन सुरु भइगयो। बुझ्नुभयो नि? त्यो चाहिँ कसले भनेको? यिनी टिका चाहिँ अलिकति थपुवा छन् नि यहाँ तमलाई प्रश्न बुझ्नको लागि, तर चुन्दले भन्न खोज्नुको त्यही नै हो। हे छन्द, तृष्णा दृष्टिले तानिएको चित्त हल्लिन्छ, नतानिएको चित्त हल्लिँदैन। हल्लिने चित्तमा प्रीति हुँदैन, प्रीति हुँदैन, प्रीति भनेको खुसी हुँदैन। खुसी नभएको चित्त गदगदी प्रसद्धि हुँदैन, प्रसद्धि पनि छैन भने सुख हुँदैन, काय सुख चित्त सुख हुँदैन। सुख नभएको व्यक्तिमा समाधि हुँदैन, समाधि नै छैन भने प्रज्ञा पनि हुँदैन, प्रज्ञा नभएपछि विमुक्ति भन्ने मिल्दैन। त्यसकारणले नतानिनु भगवानले त्यसरी भन्नुभएको छ। भन्नुभयो, त्यहाँबाट बिदा भएर जानुभयो। होइन, उहाँले मैले ज्ञान पाएको उहाँलाई त्यति विश्वास रहेनछ क्या हो, मनमा त भयो। अनि हेर्नुभयो सारीपुत्र चुन्द अलिक पर पुगेपछि अब त्यसै आफ्नो काम गर्छु भनेर अनि छुरी ल्याएर चाहिँ रेट्न सुरु भइगयो घाँटी। किन उहाँ त आफू आफूलाई सम्झिनु भएको छ कि भारी बिसाउने हो, के हो? घाँटी रेट्न थाल्नुभयो। अनि रेट्दा रेट्दै रेट्दा रेट्दै रगत भलबत्ती निस्किन थालिगयो। अनि निस्किँदै थियो, निस्किँदा निस्किँदै एकछिन होसै उडे जस्तो भयो। अनि एकछिनमा हेर्दाखेरि त देवलोकका रथ पो अप्सराहरू पो आइरहेका छन्। आयोमा देख्नुभएको, निमित्त देख्नुभएको, के देख्नुभएको? निमित्त देख्नुभएको, गति निमित्त, देवलोक जाने व्यक्ति हो नि त। अनि अप्सराहरू आएर लौ मेरो रथमा आउनुहोस्, मेरो रथमा पुरा स्वागत गर्दै लिन आएका छन् अप्सराहरू। अनि उहाँ देख्दाखेरि त अरे अरहन्तको त निमित्त देख्दैनन्, अरहन्त त मृत्यु हुने बित्तिकै दुःख निभ्ने हो, अहिले त देवलोकबाट स्वागत गरेछन्, म त पृथक जन पो रहेछु, बल्ल थाहा भयो त्यतिखेर। नभए त्यहाँसम्म आफू आफूलाई के सम्झेका थिए? म त पृथक जन पो रहेछु। झसङ्गै भएर देवलोक जान बहुत डर लाग्यो उनलाई, देवलोक जानलाई, स्वर्ग जानलाई के भयो? विपश्यना राम्रो भएका व्यक्ति, विपश्यना छिप्पेका व्यक्ति स्वर्गलोक जाने रहर गर्छन् त। योगीहरूलाई स्वर्गलोक जान पाए त ढुक्कै छ भन्ने हुन्छ कि हुन्न? अहिले उनलाई देवलोक जान, स्वर्गलोक जान अप्सराले स्वागत गर्दाखेरि रुचि लागेन। मैले आजसम्म शील समाधि प्रज्ञा यसरी आचरण गरेको देवलोकको लागि होइन, यिनी अप्सरा पाउन होइन, मैले यिनी चाहिएन, त्यो बेलामा चाहिएन, मलाई केही पनि चाहिएन, देवलोक पनि चाहिएन, म अरहन्त रहेनछु भनेर उत्तिखेर नै त्यो हतियार फ्याँक्दैन चाहिँ घाँटी यसरी बन्द गरेर बग्दै गरेको रगतलाई एकछिन थामेर विपश्यना, फेरि रिपिट विपश्यना। त्यहाँबाट त अरू मनमा एउटा केही पनि आउन नदिकन एक फेरि छिप्पिएको विपश्यना थियो। जब विपश्यना ज्ञान पनि छिप्पेको हुँदाखेरि त्यहाँबाट एकनास कोसिस गर्दै जाँदाखेरि अन्तिम, अब उहाँलाई पनि अन्तिम जन्म कोसिस गर्दा गर्दै श्रोतापन्न, सकृतगामी, अनागामी, अरहन्त मार्ग ज्ञान, अरहन्त फलको ज्ञान अनि परिनिर्वाण चित्त। विपश्यना व्यक्ति अन्तिममा पनि अरहन्त भएर परिनिर्वाण लिन्छन् कि लिन्नन्? भन्न खोजेको चाहिँ भरे अब पहिला देशना गर्दा ए घाँटी रेटेर यसरी जाने भने पनि पुगिने रहेछ निर्वाण भनेर बाहिर कसैको त्यो कुरा पनि सुन्नेको थियो। घाँटी रेटेर पुगिने भन्ने कुरा होइन नि, रेट्दा रेट्दै पनि पुग्न सक्ने छन् भन्ने एउटा उपमा मात्रै हो त्यो देशना। भगवानको पालामा भएको घटना, बुझ्नुभयो नि, भएको घटना। र अहिले अब भन्न खोजेको चाहिँ विपश्यना ज्ञान राम्रो भयो, विपश्यना समाधि चाहिँ राम्रो भएर ज्ञान छिप्पिँदै गएको व्यक्ति स्वर्गलोकको इच्छा गर्दैनन् भन्न खोजेको। स्वर्गलोक जान ठिक्क परेका अप्सरा लिन आउँदा पनि त्यसमा दिगदारी भएर मलाई यो स्वर्ग चाहिएर मैले आचरण गरेको होइन भनेर कोसिस गरेर अरहन्तसम्म पुग्नुभयो कि पुग्नु भएन? सारीपुत्रले थाहा पाउनुभयो, उहाँ घाँटी रेट्नु भएछ। अनि भगवान्सँग पुग्दा सारीपुत्र कहाँ गएर आयो? छन्दलाई भेट्न गएका, अहिले त घाँटी रेटेछन्। ए घाँटी रेटेछन् भन्दा कहाँ पुग्यो भगवान्? सारीपुत्रले ती परिनिर्वाण भए भगवान्ले। उनले भनेकै त थिए तिमीलाई, म भारी बिसाउने व्यक्ति हो भनेकै थिए होइन र सारीपुत्र? हो, तर त्यतिखेर उनको तृष्णा दृष्टि मेटेको थिएन भगवान्। त्यही टाइममा कोसिस गरे नि त भगवान्ले। त्यतिखेरै जब निमित्त देख्दाखेरि उनले कोसिस गरेर त्यतिखेरै पनि विपश्यना ज्ञान राम्रो भएका व्यक्ति मर्ने बेलामा पनि अन्तिम कोसिस गरेर अरहन्त हुन सक्छन् अरे। बुझ्नुभयो नि? विपश्यना ज्ञान राम्रो छ, अब बिस्तारामा लड्यो, उठ्नै नसक्ने भयो, अब आज हो कि भोलि मर्न भन्ने यहाँ पुग्यो भने पनि विपश्यना ज्ञान राम्रो भएका व्यक्ति त्यतिखेर कोसिस गरेर पनि अरहन्त हुन सक्छन् कि सक्दैनन्? त्यही भएर यो ठाउँमा चाहिँ बहुतै राम्रो ज्ञान लगाएर सुन्नुहोला। विपश्यना सम्मादिष्टि भन्ने कुरा अरू सम्मादिष्टिसँग मिल्दैन। यो अनमतको संसारदेखि कहिले कुनै जन्म पनि नमिलेको सम्मादिष्टि हो यो। बुझ्नुभयो नि? कमसकत सम्मादिष्टि हामीलाई धेरै जन्म मिल्यो, जान सम्मादिष्टि धेरै जन्म मिल्यो, तर विपश्यना सम्मादिष्टि विपश्यना धम्मे शासनस्मे एव होति अरे। विपश्यना भन्ने धर्म शासनमा मात्रै पाइन्छ, अन्त पाइँदैन। विपश्यना सम्मादिष्टि भन्ने कुनै जन्म पनि नमिलेको सम्मादिष्टि हो। कुनै जन्म पनि नमिलेको सम्मादिष्टि चाहिँ अरू कम्मसगत सम्मादिष्टि जस्तो, झान सम्मादिष्टि जस्तो सजिलो चाहिँ होइन। बुझ्नुभयो नि? र अहिले क्षण क्षणमै भइरहेको, अघि यहाँ मैले यहाँ चिमाटेर उपमा दिएँ, अहिले तातो चिलाउने, दुख्ने, पोल्ने, यो शरीरमा क्षण क्षणमा त उत्पत्ति विनाश त छ कि छैन? क्षण क्षणमा उत्पत्ति भइरहेको छ कि छैन? उत्पत्ति भएको के हो अरे? उत्पत्ति भएको के हो? त्यसमा दुःखले भोग गरे दुःख वेदना, सुखले भोग गरे सुख दुःख पनि होइन भने उपेक्षा वेदना हो। त्यो भोग गर्ने चाहिँ अरूको वेदना खन्द हो, त्यसमा सम्झिने खन्द चाहिँ अरूको संज्ञा खन्द हो। अहिले जस्तै एउटा र एउटा एउटा र एउटा नयाँ बन्नलाई उपकार गरिदिइराख्ने संस्कार हो। जस्तै यो शब्द कान यहाँ स्पर्श गराइदिन्छ, रूप आँखा स्पर्श गराइदिएर अहिले देख्ने उत्पत्ति गर्छ, शब्द र कान स्पर्श गराइदिएर सुन्ने उत्पत्ति गर्छ, गन्ध र नाक ठोक्काइदिएर गन्ध जान्ने उत्पत्ति गर्छ, रस र जिब्रो ठोक्काइदिएर जस्तै काय र फड्ब, मन र धम्म हो, यिनी स्पर्श गराइदिने। अहिले यहाँ सलायतन पचया फस्सो, फस्स के खन्द हो भन्दा संस्कार खन्द हो। के खन्द हो? संस्कार खन्द हो। यो नयाँ नयाँ उत्पत्ति गराउने चाहिँ अरू के संस्कार हो?
मैले गराएको छ? यसो हेरेर देख्यो, मैले हेरेर देखेँ होइन, संस्कारले यहाँ कारण जुटाइदिएको छ र उत्पत्ति गराइदिएको मैले हो। अनि जान्ने दुखे दुखेकालाई जान्दछ, चिलाए चिलाएकालाई जान्दछ, जस्तो छ त्यस्तै जान्ने चाहिँ अरू हो कि विज्ञान खण्ड हो। हो यिनी कुरालाई म हो, मैले हो, मेरो हो भन्ने बित्तिकै हो यिनी कुरा अहिले प्रष्ट भएको खण्डलाई म, मेरो, मैले भन्ने बित्तिकै सही भयो कि गल्ती भयो? यिनी खण्ड नजानिदो रूपमा छन् कि प्रष्ट छन्? प्रष्ट भएकोलाई सत्काय भनिन्छ। अहिले प्रष्ट भएको र नभएकोमा तपाईँहरूलाई अर्को उदाहरण दिने भने यसलाई के भन्नुहुन्छ? यसलाई कटौरो। के हो? बटुको भनिन्न, कटौरो भने पनि बटुको भने पनि राखिदिउँ। साँच्चैमा यो कटौरो हो त खोज्ने भने अहिले कटौरो त हामीले बटुको भने चाहिँ भनेन, एकुन्टा टुक्राइदिउँ त कटौरो छ, बटुको भन्ने छ, च्याप्टो बनाइदिनु भने के भयो? थाल। के भयो? त्यसो त्यो कटौरो सही हो त? बटुको सही हो त? च्याप्टो हुँदा के भयो? त्यसो थाल पनि सही हो त? टुक्राइदिँदा थाल छ। तर यत्तिकै राखे पनि या च्याप्टो बनाइदिए पनि टुक्राए पनि धुलो बनाए पनि के चाहिँ सहीमा छ भन्दाखेरि पृथ्वी आप तेज वायु। पृथ्वी आप तेज वायु भनेको अरू हो कि रूप हो? त्यो रूप अहिले यो आकारमा भए पनि त्यो रूप छँदैछ, च्याप्टो बनाए पनि रूप त छँदैछ, धुलो बनाए पनि छँदैछ, त्यसलाई बिगार्छु के गर्छु भनेर हुन्छ त? हो त्यो रूप चाहिँ सही यथारूपमा प्रष्ट रूपमा छ कि छैन? अहिले अब यहाँ जस्तै कि यहाँ ठोकियो, ठोकिँदा कि चिसो तातो एउटा एउटा उत्पत्ति भयो कि भएन? हो त्यो उत्पत्ति भएको पनि प्रष्ट थाहा हुन्छ कि हुन्न? हो त्यो प्रष्ट रूपमा भएकोलाई सत्काय हो। अहिले त्यसमा भोग गर्ने वेदना पनि प्रष्ट रूपमा छ। संज्ञा संस्कार विज्ञान यिनी पाँचवटै खण्ड प्रष्ट रूपमा छन्। अहिले यहाँ कालो कालो भनेर जानेको प्रष्ट रूपमा छ कि छैन? कालो भनेर सम्झेको पनि प्रष्ट रूपमा हो। यो प्रष्ट रूपमा भइएकालाई के भनिन्छ? सत्काय। मैले देखेँ, मैले सुने, मलाई यस्तो भयो, मैले गरेको, मैले भनेको भन्यो भने त्यसरी लिने भने सही हो कि गल्ती भयो? उत्पत्ति छ सत्काय, त्यसलाई मैले, म, मेरो भन्ने बित्तिकै गल्ती लिएको हुनाले त्यसलाई दृष्टि भयो। मैले, म, मेरो होइन, यो सत्काय खण्ड उत्पत्ति भयो, यो रूप खण्ड हो, यो वेदना हो, यो संज्ञा हो, यो संस्कार हो, यो विज्ञान हो, यो खण्ड उत्पत्ति भएको, कारण जुटेर उत्पत्ति भएको भनेर जानिदिँदाखेरि दृष्टि आउँछ त? मिथ्या दृष्टि आउँछ त? सही जान्दाखेरि सम्मा, सही देखेको, सही जानेको सम्मा दृष्टि भयो। के भयो? सम्मा दृष्टि हुने बित्तिकै मिथ्या दृष्टि छैन। मिथ्या दृष्टि छ त? सत्काय दृष्टि छैन। अनि जो उत्पत्ति भएको खण्ड उत्पत्ति भयो, रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। अब यसमा विभाग छुट्याउने भने रूपको विभाग एक प्रकारको, मनको विभाग चार प्रकारको। मनका काम चारवटा छन् नि त। भोग गर्ने काम पनि मनको काम हो, दुःख सुख भोग गर्ने। सम्झिने पनि मनले हो, रूपले सम्झिनेको मनले। नयाँ नयाँ खडा गर्नलाई स्पर्श गराइदिने, नयाँ नयाँ खडा गराइदिइराख्ने चेतना स्वभाव पनि अरू हो कि मन हो? संस्कार खण्ड पनि के हो? मन। सेतो रातो हरियो कालो दुख्यो पोल्यो जान्ने पनि अरू हो कि मन हो? विज्ञान खण्ड पनि अरू हो कि मन हो? मनका विभाग कतिवटा? रूपको विभाग एउटा हो। रूप त यसरी बन्ने बिग्रिने, बन्ने बिग्रिने, यसको काम त्यति नै हो। मन चाहिँ भोग गर्ने बिग्रिने, सम्झिने बिग्रिने, बनाउने बिग्रिने, जान्ने बिग्रिने हुँदाखेरि मनका विभाग चारवटा, नामखण्ड चारवटा, रूपखण्ड एउटा, नामखण्ड रूपखण्ड हो। त्यसरी फेरि छुट्याएर जाँदाखेरि नाम रूप परिच्छेद ज्ञान। के ज्ञान भयो? नाम रूप परिच्छेद ज्ञान। अहिले नाम रूप परिच्छेद ज्ञान हुने बित्तिकै यो नाम रूपलाई नजान्नाले हुने सत्काय दृष्टि हुन पायो त? हुन पाएन। सत्कायलाई सत्काय अनुसारले प्रष्ट जानेको ज्ञान भयो। नाम खण्डलाई पनि जान्यो, रूप खण्डलाई पनि जान्यो। नाम र रूपलाई छुट्याएर जानेको हुँदा नाम रूप परिच्छेद ज्ञान हो। यो नाम रूपलाई प्रष्ट रूपमा जानेको हुनाले ज्ञान आएको हुँदाखेरि दृष्टि हुन पाएन, दृष्टि हुन। अनि जो उत्पत्ति भएको जो रूप पनि छ, नामखण्ड छ, नाम रूप जो छ, राम्रो हेर्दाखेरि बिग्रेको छ कि छैन? हो त्यो बिग्रेको अनित्यलाई देखिराख्दाखेरि अनित्य छ, बलियो छ, पक्को छ, ध्रुव छ कहिले मर्दैन, अविनाशी हो भन्ने सत्स दृष्टि पनि आउँछ त? आउँदैन। नभए कतिपय अझै मर्ने भन्ने छैन, मर्दैनन् कोही पनि भन्ने पनि छन् नि त। मर्दैनन् अरे, के गर्छ भन्दा सिर्फ खोल मात्रै बदली गर्दै जान्छ भन्ने पनि छन्। छन् कि छैनन्? के मात्रै बदली गर्छ अरे? खोल मात्रै। सर्पले काँचुली फेरे चाहिँ अरे यसो रूप मात्रै बुढो शरीरलाई त्याग्दै नयाँ नयाँ शरीर लिँदै जान्छ। जुन आत्मा जो छ ऊ चाहिँ अजमरी हो, अविनाशी हो, कसैले मारेर पनि हुन्न, ऊ कहिले पनि मर्दैन। त्यो अरू हो कि सत्स दृष्टि हो? सत्स दृष्टि हो। यो सत्स दृष्टि जबसम्म मेटिँदैन, जबसम्म हटाउन सकिँदैन, तबसम्म निर्वाण भन्ने छैन। निर्वाणको ढोका सदाको लागि बन्द भएको हुन्छ। भगवानले सबै संखार अनित्य, सबै भने चाहिँ सम्पूर्ण संखार संस्कार जति अनित्य हो। यो आत्मा छ, बलियो छ, जीव छ, पक्को छ, त्यो कहिले नासिन्न भन्ने कहाँबाट आएको हो त भन्ने भने निगण्ठ नाटपुत्रबाट आएको। कहिले आएको? निगण्ठ नाटपुत्रले पनि लिन्छन्। निगण्ठ नाटपुत्र हुन त ती भगवानको बारेमा कर्मलाई विश्वास गर्ने व्यक्ति नै हुन्, दण्ड भनेर विश्वास गर्थे। तर तिनको मार्गमा राम्रो हेर्दाखेरि शील पनि अब उनले उनको तरिकाले पालन गरेका छन्। शील पनि यिनी क्लेश निभाउनुपर्छ पनि भन्छन् तिनले, यिनी क्लेश निभाउनुपर्छ, लोभले दुःख दिएको छ पनि भन्छन्। तर सिर्फ भन्न चाहिँ जाने, अन्तिममा गएर के लिन्छन् त भन्दाखेरि कोही नित्य छ, कुनै अनित्य छ, कुनै संस्कार नित्य छ, कुनै संस्कार अनित्य छ। नाटपुत्रले अनित्य के हो भन्दा यो रूप अनित्य हो। जुन पृथ्वीको रूप पृथ्वीमा जान्छ, आपको रूप आपमा जान्छ, तेजको तेजमा जान्छ, वायुको वायुमा जान्छ। जुन जीवात्मा छ ऊ चाहिँ रहन्छ, त्यसले चाहिँ फेरि अर्को शरीर खोज्दै जान्छ, यहाँबाट उडेर जान्छ अरे। के भएर जान्छ? उडेर कहाँ जान्छ भने अर्को शरीर खोज्दै जान्छ, अनि अर्को शरीर फेला परेपछि त्यहाँ जान्छ। साँच्चै नै त्यसरी उडेर गएर अर्को शरीर खोजेर गएर त्यो शरीरमा प्रवेश गर्न सक्ने थियो भने कुकुरको शरीरमा त कोही पनि पस्ने थिएनन् होला। थिए? पाइखानका किराको शरीरमा पस्थे होला? तर त्यसरी लिने व्यक्ति पनि थिए, थिए कि थिएनन्? त्यही भएर वत्थाने जीर्णानि यथापहायो नवाने गणाते नरोपराणी भनेर विशुद्धि मार्गमा आउँछ। जस्तै लुगा लगाए पुरानो भयो भनेपछि अब त्यो फाट्ने बेला भयो, अनि फाट्ने बेला भयो भनेपछि तिनलाई अनि हटाएर नयाँ किन्छन् कि किन्दैनन्? पुराना लुगा फ्याँकेर नयाँ लगाउँछन्। हो त्यस्तै जस्तो बुढा देह शरीर अब कपाल फुल्यो, चाउरी पऱ्यो, अब चाहिँ हेर्दा पनि राम्रो देखिन छोड्यो भने अनि यो आत्माले त्यो बुढो शरीरलाई त्यागेर के गर्छ अरे? हो त्यसरी लिने पनि छन्। हो त्यो अरू हो कि सत्स दृष्टि हो? सत्स दृष्टि। कोही चाहिँ छन् मरेपछि त भ्याइयो, मरेपछि उता केही पनि छैन, सकियो भनेर लिने चाहिँ उच्छेद दृष्टि। मरेपछि अब केही पनि छैन, आत्मा पनि छैन, केही पनि छैन, सबै भ्याइयो भनेर लिने चाहिँ के हो? मरेपछि आत्मा कहिल्यै मर्दैन भनेर लिने चाहिँ के हो? आत्मा पनि छैन, सबै भ्याइयो, मरेपछि केही पनि छैन भन्ने के हो? भगवानको मार्ग चाहिँ मध्यम मार्ग। भगवानको मार्ग चाहिँ के हो? मध्यम मार्ग। त्यो मध्यम मार्गमा सत्सत पनि छैन, उच्छेद पनि छैन। हो त्यो मध्यम मार्गमा विपश्यना सम्मादिष्टिले मात्रै जान्छ। केले जान्छ? अहिले योगीहरू राम्रो हेरौँ, जे उत्पत्ति भए पनि त्यो नित्य रहने केही छ? आफ्नै ज्ञानले राम्रो समाधि राम्रो प्रज्ञा भएर हेर्ने भने नित्य चिज कुनै छ त यहाँ? सबै यो संस्कार धर्म हो। संस्कार धर्म हुँदाखेरि रूप पनि अनित्य, मन पनि अनित्य हो। यो अनित्यलाई राम्रो गरे जान्ने भने सत्स दृष्टि हट्छ। तर बिग्रेर भ्याइयो कि फेरि नयाँ उत्पत्ति हुन्छ? बिग्रेर भ्याइएको होइन, नयाँ नयाँ उत्पत्ति भइरहेको छ। कारण जुटे जुटे अनुसारले उत्पत्ति भइरहन्छ। हो यो कारण जुटेर उत्पत्ति भएको नयाँ नयाँ उत्पत्ति भएकालाई जान्ने बित्तिकै उच्छेद दृष्टि रहन्छ त? यसरी कारण कार्यलाई राम्रो गरे बुझेको छ भने यो कहाँबाट आयो, किन आयो, किन भयो होला भनेर शङ्का विचिकित्सा पनि रहन्छ त? यिनी सबै हट्यो भने बल्ल सम्मादिष्टि भइदियो। के भइदियो? सम्मादिष्टि। सम्मादिष्टि भयो भन्ने बित्तिकै सम्मा सङ्कल्प भयो।
अनि सम्मा सङ्कल्पको साथमा समाधिको आड लिएर, समाधिले शीलको आड लिएर जाने बाटो चाहिँ कहाँ जाने बाटो हो? निर्वाण जाने बाटो हो। हिजो पनि त्यहीँ टुङ्गेको थियो र आज पनि यही टुङ्गेको छ। भोलि फेरि अब यो बाटो चाहिँ कसरी हिँड्दै जाने भन्ने चाहिँ भोलि भन्छु। आज चाहिँ समय पुरा भएकोले गर्दा यतिमै समाप्त गरौँ। र आज एक दिनभरिको दान गर्ने दानीदाता हुनुहुन्छ स्वर्गीय हजुरआमा शिवमाया पिता लोकबहादुर कटवाल सरस्वती कटवाललाई उद्देश्य राखी छोरी लीलावती खरेल ब्याङ्ककबाट, साथै शान्ति सापकोटा र दिपा आचार्य जापानबाट र धनबहादुर पार्वती कटवाल दिवा भोजन र यस प्रकारले आज दान गर्नुभएको छ। सबै दानीदाताको दानलाई राम्रो प्रकारले आफूले मित्री राखेर औषधि प्रत्यवेक्षण गरेर गर्नुपर्छ र सबैले एक स्वरमा पट्टि शङ्का योनिसो भन्नुहोस्। पन्नबारको दशाह मोगोक विपश्यना ध्यान शिविर आज 10 दिन भयो र अहिले यतिखेर देशनाको समय भइरहेको छ। देशना आरम्भ गर्नुभन्दा अगाडि दानीदाताहरूको दानको कुशल पुण्यलाई साधुकार गरेर बल्ल आरम्भ गरौँ। अहिले यहाँ शिविरमा कसैले अरुण भोजन, कसैले दिवा भोजन, कसैले औषधि र कसैले एक दिनभरिको र कसैले फुल पानी बत्तीदेखिबाट लिएर विभिन्न प्रकारले आवश्यकमा प्रयोग हुनको लागि दान गर्नुभएको छ। र सीमा गौतम माण्डलेबाट 1000, भीमादेवी कटवाल काण्डबाट 1000, प्रेमको जन्मदिवसको उपलक्ष्यमा गीतु नौबाक आउतायाबाट पानी र फुलको लागि 2000, दण्डपाणी खराल आउताया पानी र फुल बत्तीको लागि 3000, मधुलाई उद्देश्य राखी गीतु नौबाक आउतायाबाट पानीको लागि 1000, पितालाई उद्देश्य राखी मातालाई प्रमुख राखी कुन्ती बानिया मेन्द्राबाट बत्तीको लागि 1000, तोलमाया लावर याङ्वेबाट पानीको लागि 2000, सोनु सुवेदी ल्याउबाट पानीको लागि 2000, सोनु सुवेदी ल्याउबाट नै फुलको लागि 1000, स्वर्गीय कृष्ण प्रसादलाई उद्देश्य राखी देवी माया पाण्डे ल्याउबाट बत्ती र फुलको लागि 2000, स्वर्गीय ससुरा र श्रीमानलाई उद्देश्य राखी सरस्वती खनाल किस्कौबाट पानीको लागि 2000, मदन मैना बराललाई प्रमुख राखी छोरी हिरा बराल माण्डलेबाट औषधिको लागि 25,000, खेमराज पौड्याल ल्याउबाट 1000, रामलाल भूषाल पाम्पीबाट औषधिको लागि 2000 र साथै जीवन घिमिरे असेवाबाट पानीको लागि 2000, कृतन कटवाल येउजीबाट पानीको लागि 2000, राजन बस्नेत आउतेलोइमबाट शिविरको लागि 7400, टुकामाया भूषाल ल्याउबाट आलु एक टिन र साथै मिनादेवी कार्की ल्याउबाट 500, शिवलाल र छोरा खुमानन्दलाई प्रमुख राखी लक्ष्मी लुइटे ल्याउबाट औषधिको लागि 5000, मोहन सावित्री कमर ल्याउबाट बत्तीको लागि 5000, कुशल भन्तेलाई कुशललाई प्रमुख राखी विष्णुमाया परियाल कुशललाई प्रमुख राखी विष्णुमाया परियाल लुठाबाट पानीको लागि 1000, लोकु पोखरेल ल्याउबाट दही 5 दिशा। सुनिन्छ अहिले यहाँबाट बोलेको सुनिन्छ? तमोरले बोलेको चाहिँ यहाँ सुनिँदैन। अहिले म्यानेजरको लागि दान गर्दै हुनुहुन्छ सोनु सुवेदी ल्याउबाट 2000, माता पवित्रलाई प्रमुख राखी कोतेपा मागोमा मितासु आउनामबाट 9000। स्वर्गीय पितालाई उद्देश्य राखी माता प्रमुख राखी मोहन वाग्ले सोएगुबाट 1000। साथै सङ्घ गिलाना किरण पाण्डे परिवार लेउबाट 5000, गोपाल पौड्याल परिवार लेउबाट 3000, राजेशलाई उद्देश्य राखी बहिनी परियाल आउताबाट 1000, सोनु राजनलाई प्रमुख राखी सीताबाट 1000। सुनिँदैन होला हो, सुनिएछ? सोनु राजनलाई प्रमुख राखी सीताबाट 1000, सया अङ्कोलालाई प्रमुख राखी आरती कार्की डान्डगुबाट 1000, सङ्घ गिलानाको लागि सूर्यमान अधिकारी भोगौँबाट 2000, माता लक्ष्मीलाई उद्देश्य राखी गोपाललाई प्रमुख राखी छोरा आनन्द छोरी अनितु कार्की लुठाबाट 5000, देवी घिमिरे असेवाबाट 10,000, चन्द्रलाल लीलावती भट्टराई लेउबाट 1000, गुरु भन्तेलाई मार्गदर्शन गराइदिएको उपकारको उपलक्ष्यमा लक्ष्मी टाछिलैबाट 88,000 र साथै ठावरा सोमब्रदा मगौ म्यो मेङ्लामा गैचाउ सयार उपिन्या पिरिया उठै पाँसेले टतान्दाने ता माउ सामे आउ माउ चौमेन्तु मितासु डोमा ठावरा सोमब्रदा प्याटो नताउ। र 17 तारिक भोलिको आयोजन अलुसे भोलिको अरुण भोजन दान गर्ने दानदाता हुनुहुन्छ दुर्गा साशङ्कर ने भाङकाउसी नियमाटसु भनेर दान गर्नुभएको छ। साथै अहिले यतिखेर 56 बारको ध्यान शिविर प्रवेश उपासक उपासिका योगीहरूबाट भोलिको अरुण भोजन त्यो पनि आज नै साधुकार गरिराख्नलाई सबैले दानदाताहरूको दानको कुशल पुण्यलाई 3 चोटि साधुकार गर्नुहोस्। सुनिन्छ नि? सुनिन्छ भने त देशना गर्दै जानुहुन्छ। भरे पानी परेको आवाजले गर्दा देशना चाहिँ नसुनिने, देशना गर्ने एक कुरो देशना गरेको गरे भयो भने सुन्नेले सुनिएन भनेदेखि त फाइदा छ त। भरे तम्बुमा हाम्रा घनापा मौका स्याहारले भने जस्तो उपासक उपासिकाहरूले पनि आएर स्याहारलाई स्याहार फया तया मिए हपे वा फया भनेर माग गरेछन्। अब सानो तिनो त देशना सुन्नै नखोज्ने अरे। ए बक्वा नामे छैन हो र बक्वा भनेर उहाँले पनि याता उठाउने गरेर यसरी अनुहार छेकेर पठान देशना गरिदिनु भएछ। पठान देशना सबै अभिधर्मबाट। अनि अब देशना गर्ने बानी पनि त्यति नभएको स्याहारलाई अनुहार चाहिँ पङ्खाले छेक्नु भएको छ। पङ्खाले छेक्नु भएको छ। देशना गर्दै जानुभयो गर्दै जानुभयो, 2 घन्टा कट्यो, 2 घन्टा कट्यो, प्रेताको आवाज पनि छैन। त्यसै मुटो त काउँ बाला भनेर याता यसो हटाएर हेर्दाखेरि त छैनन् अरे कोही पनि, एकजना मात्रै रहेछन्, एकजना मात्रै रहेका अरे। हे टका तया न प्रेता हो अकोनो प्याङ्गो बिफिया ए बाँकी म व्यवहार हाल्यो भने त्यहाँ अनावश्यक थियो माजोलो भए फया मेन च्यार भए पेलोमा बिहान हाल्यो भन्दा टका पैया ममलो भए फया। अहिले पनि यहाँ देशना गर्नेले गरेको गरे, कसैको कानमा परेन भने त कल्याण छ त, त्यसरी फर्किनु त हुन्न होला नि। टर्दै अब नौसौँ टका पै टका ट्याउ च्यालो होला यारे अरे। र आज 56 बारको दशाहमोगोक विपश्यना ध्यान शिविर आज अन्तिम दिन भइरहेको छ। उपकारी अग्र महापण्डित मोगोक सयारको उपनिषदलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक विपश्यनाको प्रथम आँखा खोलिदिने गुरु भदन्त कुमार भन्तेजीको उपनिषदलाई शिरोपर धारण गर्दै आज विशेष सम्मा दृष्टि सम्मा संकल्प भनेर प्रज्ञा मार्ग दुई मार्गलाई नै विशेषता राखेर भन्दछु। प्रज्ञा मार्ग कतिवटा? सम्मा दृष्टि, सम्मा संकल्प। यी प्रज्ञा मार्ग यिनी दुईटालाई अब प्रष्ट भयो भने शील मार्ग समाधि मार्ग त सधैँ आचरण गरिरहनु भएको छ अहिले। र यी प्रज्ञा मार्ग प्रष्ट भयो भनेदेखि सही बाटोमा आइयो। प्रज्ञा नै लोकमा सर्वश्रेष्ठ छ। कुनै ठाउँमा पनि ज्ञान बेगर केही पनि सफल हुन सक्दैन। सफल हुन्छ त? लौकिकको उन्नति गर्नु छ भने पनि ज्ञान नभएको व्यक्तिले उन्नति गर्न सक्छ त? लौकिकमा पनि प्रज्ञा नै सर्वश्रेष्ठ छ, लोकोत्तर मार्गमा पनि प्रज्ञा नै सर्वश्रेष्ठ छ। भगवानले प्रज्ञालाई नै विशेषता दिएर अहिले यो शासन नै प्रज्ञा शासन भन्नुभएको छ। के शासन हो? प्रज्ञा शासन। सूची म परिबोधलाई भन्दाखेरि पनि म भगवानको शासन शीलको लागि होइन, समाधि र समाधिको फल प्राप्तको लागि होइन, प्रज्ञा र विमुक्तिको लागि हो। भगवानको शासन विशेष प्रज्ञा शासन हो। त्यही प्रज्ञाको लागि आवश्यक भएकोले गर्दाखेरि प्रज्ञाको आवश्यक, प्रज्ञाको लागि चाहिने भएको हुनाले समाधि एकाग्रता हुनको लागि त चाहिन्छ र समाधिको लागि शील पनि चाहिन्छ। तर शील समाधि यिनी त शासन बाहिर पनि थिए। शासन बाहिर पनि, शासन बाहिर भनेको बुझ्नुहुन्छ नि, शासन बाहिर भनेको बुद्ध उत्पत्ति नभएको बेलामा पनि थियो। बुद्ध उत्पत्ति भएको बेलामा पनि अहिले बुद्ध धर्म नमान्ने व्यक्तिमा पनि शील समाधि भन्ने कुरा त छ कि छैन? नराम्रो गर्न हुन्न, नराम्रो बोल्न हुन्न, चोर्न हुन्न, ढाँट्न हुन्न भन्ने त छ कि छैन? प्राण हत्या गर्न हुन्न, व्यभिचार गर्न हुन्न। हो यिनी शील त पहिलेदेखि नै चक्रवर्ती राजाको पालामा पनि यिनी पञ्चशील भन्ने कुरा त चर्चा भइ नै रहन्थ्यो। अनि ध्यान बस्ने व्यक्तिमा पनि समाधि शासन बाहिर पनि थियो, तर यो प्रज्ञा चाहिँ शासन बाहिर छैन। शासन बाहिर लौकिक ज्ञानलाई भनेको होइन। प्रज्ञा भन्दाखेरि यो ठाउँमा लोकोत्तर ज्ञानलाई लिनु र प्रज्ञा नै लोकमा सर्वश्रेष्ठ छ। पन्याय सेठ लोकस्मिन् यायम निवेद गामिनी यायम सम्मा पजानाति जाति भव परिखय। पन्याय सेठ लोकस्मिन् यायम निवेद गामिनी यायम जुन चार आर्य सत्यलाई छर्लङ्ग जान्नको लागि, यायम जुन निवेद निर्वाण जानको लागि पनि पन्या प्रज्ञा मार्ग नै लोकस्मै लोकमा सेठ सर्वश्रेष्ठ भइएको छ। सही चार आर्य सत्य देख्ने ज्ञान हुनको लागि वा निर्वाणलाई साक्षात्कार गर्नको लागि सर्वश्रेष्ठ के हो? सर्वश्रेष्ठ नै हो ज्ञान हो, यो प्रज्ञा हो। यायम सम्मा पजानाति जाति भव परिखयम। यायम जुन प्रज्ञाले नै सम्मा पजानाति दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्यलाई सम्मा राम्रो प्रकारले पजानाति जान्दछ। प्रज्ञाले नै सही सत्यलाई जान्दछ। यायम सम्मा पजानाति जाति भव परिखयम। जाति फेरि जन्म लिने र जाति भव फेरि जन्मको कारणलाई पनि परिखय निभाउन सक्ने नै पन्या प्रज्ञा नै हो। जन्म मृत्यु संसारबाट छुटकारा बनाउन सक्ने नै के हो?
जन्म मृत्यु संसारबाट छुटकारा गराउन सक्ने नै प्रज्ञा हो। त्यसकारणले हो यो प्रज्ञा भनेको ज्ञान। ज्ञानले नम्बर 1 के गर्छ त भन्दाखेरि ज्ञानले पहिले सुरु अज्ञानलाई हटाइदिएको हुन्छ। के गरिदिएको हुन्छ? ज्ञानले अज्ञानलाई हटाइदिएको हुन्छ। अहिले यो विपश्यना सम्मादृष्टि हुने बित्तिकै सही खण्डमा गल्ती लिने मिथ्या दृष्टि पनि आउन पाउँछ त। सम्मादृष्टि हुने बित्तिकै सम्मादृष्टि भन्नु ज्ञान भन्नु एकै हो भन्ने बुझ्नु होला है। अहिले विपश्यना सम्मादृष्टि हुने बित्तिकै यिनी सत्काय आदि गरेका मिथ्या दृष्टिहरू रहन्छन् त। विपश्यना सम्मादृष्टि तेबुमक संखारे अनिच्चादिषु विशोधितेषु भनेर भन्नुभएको छ। विपश्यना सम्मादृष्टि भयो भने ते भूमक संखारे, ते भूमक संखारे तीन लोकमा भइएका संस्कार धर्महरूलाई अनिच्चादिषु अनित्य दुःख अनात्मा भइएकालाई छर्लङ्ग जानेर सक्काय दृष्टि सत्काय दृष्टिलाई बहियति हटाइदिन्छ। विपश्यना सम्मादृष्टि भयो भन्ने बित्तिकै सत्काय दृष्टिलाई के गर्छ? सत्काय दृष्टि हट्यो भने सत्सत दृष्टि रहन्छ त। सत्सत दृष्टि पनि हट्यो भने उच्छेद दृष्टि रहन्छ त। विपश्यना ज्ञानले यिनी दृष्टिलाई शुद्ध गरिदिन्छ। अनि सही ज्ञान हुँदै गएपछि अज्ञानता अविद्या पनि रहन्छ त। अविद्या छैन भने संस्कार हुन्छ। संस्कार कहाँबाट आएको? अहिले यहाँ एक कोठामा हेर्ने भने अविद्या पचया संस्कार कहाँबाट आएको? अविद्या नै छैन भने संस्कार हुन्छ त। अविद्या नै छैन भने पुण्याभि संखार पनि हुँदैन, अपुण्याभि संखार पनि हुँदैन, आनिन्जाभि संखार पनि। त्यसो अविद्या छैन भने पुण्य गरिन्न। अविद्या नभएको व्यक्तिले पुण्य गरिन्न? गरिन्छ, तर पुण्य गरेर पनि संस्कार भइदिन्न। बुझ्नुभयो नि? संस्कार हेर्नुहोस् त, त्यहाँ चक्रमा के सत्य हो? संस्कार के सत्य हो? समुदय सत्य भनेको नै अर्को जन्मको कारणलाई भनिएको। अहिले अब हो त्यो समुदय सत्य संस्कार कहाँबाट आएको भन्दा अविद्याबाट हो। अविद्या पचया संखार। अविद्या छैन भने संस्कार पनि, पुण्य गरे तापनि अविद्या छैन भने संस्कार हुँदैन। भगवानले ज्ञान पाइसकेर पुण्य गर्नुभयो कि गर्नु भएन? तर पुण्य गरे तापनि उहाँहरूको क्रिया चित्त भएकोले गर्दाखेरि संस्कार बन्दैन। अन्तिममा भगवानले उदान पालीमा हेरौँ, विसंखार गतम चित्तम तण्हानम खय मझगा। मेरो चित्त विसंखार गतम, संस्कार नहुनेतिर उत्पत्ति भयो, अब संस्कार हुँदैन। हुन्छ त? किन संस्कार हुँदैन भन्दा अविद्या छैन। अविद्या नहुँदाखेरि अहिले अब तपाईँ हामीले यो दुःखलाई इच्छा गर्ने, दुःखमा तानिने, दुःखमा आसक्ति हुने केले हो भन्दाखेरि सही नजान्नाले। नजान्नाले के आइदिन्थ्यो भन्दा तण्हा। के आउँथ्यो? अहिले यो पञ्चखण्डलाई सही यो दुःख सत्य हो भनेर नजान्दाखेरि खण्डमा तानिन्छ कि तानिन्न? दुःख सत्य हो भनेर नजानेकोले गर्दा नजान्दाखेरि तानिन्छ कि तानिन्न? इच्छा हुन्छ, तानिन्छ, तण्हा। त्यसो हुँदा यी दुईटा मूल जरा भएर बसेका थिए। जब ज्ञान भयो भन्ने बित्तिकै अज्ञानलाई पनि हटाइदिन्छ। अज्ञानलाई हटाएर सही देख्छ। सही देख्दाखेरि तानिने चिज केही पनि देख्दैन। जे देख्छ उत्पत्ति पनि दुःख, विनाश पनि दुःख, उत्पत्ति पनि विनाश पनि। वज्रा भिक्षुणीले भने झैँ दुःखमेव हि सम्भोति दुःख तिष्ठति वैति च नान्यत्र दुःख सम्भोति नान्य दुःख निरुज्झति। सम्भोति जति उत्पत्ति हुने धर्म भने जति दुःखमेव सिर्फ दुःख मात्रै उत्पत्ति हुन्छ। दुःखमेव हि सम्भोति दुःख तिष्ठति वैति च।
तिष्ठति क्षणिक अडिएको पनि दुःख दुःख मात्रै छ। वेति च बिग्रेर जाने पनि दुःख दुःख मात्रै छ। वज्जिरा भिक्षुणीले कसले हो? वज्जिरा भिक्षुणीलाई मारदेवले आएर अनेक प्रकारले दुःख दिन्छु, मैले यहाँलाई डराउने आत्तिने कालिने बनाउँछु भनेर, समाधिमा बाधा पार्छु भनेर मारदेवले आएर बिथल्छ। बिथल्नलाई आएर मारदेवले अनेक प्रकारले सोध्छ उहाँलाई, क्वानुको पकतम बिम्बम क्वानु बिम्ब सकारको क्वानु बिम्ब समुपन्नो क्वानु बिम्ब निरुज्जति। तमको यो बिम्ब सुन जस्तो रूप कसले बनायो, बनाउने को हो, सृष्टिकर्ता को हो, अनि कसको आधारमा रहेको छ, कसको आधारमा यो विनाश भएर जाने हो? कसले सोधेको कुरा हो? मारदेवले। कसले हो? क्वानुको पकतम बिम्बम, तमको यो यति राम्रो सुन्दर रूप कसले बनाएको हो, बनाउने सृष्टिकर्ता को हो? अरे क्वानु बिम्ब सकारको, बनाउने सृष्टिकर्ता को हो? क्वानु बिम्ब समुपन्नो, कसको आधारबाट यो सृष्टि भएर आएको छ, कसको आधारबाट अडिएको छ, यो कसले पालन गरेको छ? क्वानु बिम्ब निरुज्जति, कसको कारणबाट फेरि यो निभेर जाने हो? मारदेवको सोधाइ। सृष्टिकर्ता को हो, पालनकर्ता को हो, संहारकर्ता को हो भनेर त्यो अर्थ आयो सोधाइमा। कसको सोधाइ हो? मारदेवले सृष्टिकर्ता कोही छन् भन्ने विश्वास गरेका छन् कि छैनन्? सृष्टिकर्ता छन्, यसलाई सुरक्षा गर्ने पालनकर्ता पनि छन्, यसलाई अन्तिम संहार गर्ने संहारकर्ता पनि छन् भनेर लिने कसले हो? मारदेवले। योगीले हो कि मारदेवले हो? मारदेवले। अनि त्यही बेलामा वज्रा भिक्षुणीले मार हे पापी मार, ए पापी मार, तैँले अहिले यो शरीर सिर्फ दुःख मात्रै छ, अहिले उत्पत्ति पनि दुःख हो, विनाश हुने पनि दुःख हो, क्षणिक अडिएको पनि दुःख हो। हो यो दुःख समुदायले गर्दा भएको हो। केले गर्दा भएको हो? दुःख समुदायको कारणले भएको हो। यहाँ बनाउने सृष्टिकर्ता कोही पनि छन् त? अहिले यो दुःख बनाउने सृष्टिकर्ता कोही छन् त? दुःख सत्य भन्ने खण्ड कति? अहिले यहाँ देख्ने खण्ड, सुन्ने खण्ड, गन्ध जान्ने इत्यादि जति छ यहाँ दुःख सत्य हो। यो दुःख सत्य कसैले बनाएको हो त? कताका योगी होला सुनिँदैन, निकै अगाडि सर्दै हुनुहुन्छ, सुनिन्छ त्यहाँ पछाडि? अहिले सुनिन्छ? यति अगाडि सर्यो सुनिन्छ? र राम्रो ध्यान दिएर चाहिँ मनलाई एकाग्र बनाएर सुन्नु होला। मारदेवले सोधेको निचोड के हो अरे? त्यहाँबाट बोलेको त केही पनि सुनिँदैन। कसले बनाएको हो यो यति राम्रो सुनौली सुन जस्तो झल्किने शरीर कसले बनाएको हो? बनाउने निर्माता को हो? सृष्टिकर्ता को हो? उनको सोधाइ। उपासकहरू सबै अगाडि सर्नुहोस् त, ग्रुपै भएर उपासकहरू अगाडि सर्दिउँ। ल उपासिकाहरू पनि एक झप्को अगाडि सर्नुहोस्।
भयो, अब बस्न सुविधा भयो, जाडोमा तातो पनि हुने भयो। अहिले मारदेवले सोधेका कुरा बनाउने निर्माता को हो भन्नको अर्थ सृष्टि कसले गरेको, कसको आधारमा अडिएको छ यो, अनि कसको कारणबाट यो विनाश भएर जाने हो? कसले सोधेको हो? सृष्टिकर्ता को हो, पालनकर्ता को हो, संहारकर्ता को हो? कसले सोधेको हो? मारदेवले सृष्टि संहार पालन लिने रहेछ। तर वजिरा भिक्षुणीले ए मारदेव, अहिले यहाँ सिर्फ दुःख मात्रै छ, कहाँ तैँले सुन जस्तो झल्किने भन्ने केही पनि छैन, बोक्रोलाई हेरेर यी कुरा गर्न योग्य छैन। अहिले हेर्दाखेरि झल्किने राम्रो देख्ने बोक्रो हेर्नाले, के हेर्नाले? बोक्रो हेर्नाले। बोक्रोलाई कटेर जाने, यो बाहिरको छालालाई कटेर जाने भने मासुमा हेरौँ, बाहिरको छाला एक पत्रै उक्काइदिने भने यो शरीर कस्तो देखिन्छ? राम्रो देखिन्छ, राम्रो माया लाग्दो मनपर्दो देखिन्छ त? देखिँदैन। त्यो बेलामा कस्तो देखिन्छ त भन्दा झिँगा मन्किने जस्तो देखिन्छ। जब सबै एकपत्रे छाला उक्काइदिएर रातो देख्यो भने झिँगा मन्किन्छन् कि मन्किँदैनन्? झिँगा राम्रोमा मन्किन्छन् त? अनि त्यो मासु पनि उक्काउँदै जाने भने आन्द्रामा पुगिन्छ। त्यहाँ हेर्ने भने त झन् घिनलाग्दो छ कि छैन? भित्रभित्र घिनलाग्दो छ। त्यो घिनलाग्दोलाई बाहिरबाट बेरेर, नसाले बाँधेर, मासुले वरिपरिबाट घेरेर, त्यसमाथि बाक्लो छालाले बन्द गरेर अनि पातलो छाला ओछ्याइदिएर राखिदिएकोलाई राम्रो भएर त्यसरी नहेर। सिर्फ यो घिनलाग्दो दुःख मात्रै छ। उत्पत्ति हुने धर्म सबै दुःख मात्रै छ, सुख केही पनि छैन, राम्रो भने केही पनि, अनि कसैले बनाएको पनि होइन, कारणले भएको। केले भएको? अहिले बन्ने पनि दुःख, एकछिन अडिएको पनि दुःख, विनाश भएर जाने पनि दुःख। नान्यत्र दुःख सम्भोति नान्य दुःख निरुज्झति। दुःख दुःखलाई अन्यत्र छोडेर सम्भोति उत्पत्ति हुने धर्म अर्को न छैन। दुःखलाई छोडेर उत्पत्ति हुने धर्म भन्ने अर्को छैन। जति उत्पत्ति हुने जति सबै दुःख। नान्यत्र दुःख सम्भोति नान्य दुःख निरुज्झति। विनाश हुने धर्ममा पनि हेर्ने भने दुःखलाई छोडेर विनाश हुने भन्ने अर्को धर्म केही पनि छैन। सिर्फ उत्पत्ति र विनाश मात्रै छ। उत्पत्ति पनि दुःख, विनाश पनि दुःख। हे मारदेव भन्दाखेरि बल्ल मारदेव त्यहाँबाट भाग्छ। अहिले जति हो यहाँ उत्पत्ति पनि के हो? दुःख, विनाश पनि दुःख मात्रै एकना जानेको ज्ञान भइदिँदाखेरि नजाने अविद्या छ त? दुःखलाई देखेको बेलामा मन पर्यो, तान्यो, आसक्ति हुने तणा आउँछ त? दुःखलाई देखिसकेपछि, दुःखलाई जानिसकेपछि मन पर्छ दुःख? दुःख मन पर्दैन। दुःखलाई देखिसकेपछि, जानिसकेपछि दुःख मन पर्यो भन्ने छैन। दुःख नै मन परेन, दुःखलाई मन पर्ने छैन भनेपछि यो तृष्णा आउँछ त? दुःखलाई मन पर्यो, तान्यो, आसक्ति भयो, तृष्णाको पछि उपादान हुन्छ। के हुन्छ? उपादान भएर बल्ल कर्म हुने हो। कर्म हुनको लागि यहाँ उपादान, तृष्णा, तृष्णाबाट उपादान, उपादानबाट बल्ल कर्म हुन्छ। यदि यही ठाउँबाट नै काटिएको छ भने, तृष्णा नै काटियो भने उपादान हुँदैन, उपादान भएन भने कर्म हुँदैन। बुझ्नुभयो नि? अब यही ठाउँबाट काट्नको लागि विशेष केले सक्छ त भन्दा ज्ञानले। केले सक्छ? त्यही भएर पन्याई सेठ लोकस्मिं यायं निवेद गामिनी यायं सम्मा पजानाति जाति भव परिखयम्। लोकस्मिं लोकमा सेठ सर्वश्रेष्ठ हेर्ने भने यायम जुन निवेद गामिनी सही सत्य कुरालाई जान्न, सही मार्गमा पुग्नको लागि पन्या प्रज्ञा नै सर्वश्रेष्ठ छ। यायम जुन यो प्रज्ञाले नै सम्मापजानाति दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्यलाई पनि सम्मा राम्रो प्रकारले पजानाति जान्दछ। पन्या त्यही प्रज्ञाकै कारणले नै जाति भव परिक्षयम, जाति घरिघरि जन्मिनु भव जन्मको कारण दुवैलाई नै क्षय निभाउन सक्ने पन्या प्रज्ञा नै हुन्छ। सम्पूर्ण यो दुःख निभाउने, दुःखको कारण निभाउने केले हो? प्रज्ञाले। अब हो यो प्रज्ञा विशेष कहाँबाट हुन्छ त भन्दाखेरि प्रज्ञा पनि यो खण्डलाई जानेबाटै हुन्छ। कहाँबाट हुन्छ? प्रज्ञा हुनु पनि खण्डलाई जानेबाटै हुन्छ। प्रज्ञा बाहिर पढेर डिग्री लिएर हुने कुरा पनि होइन। केलाई जान्नुपर्छ? खण्डलाई जान्नुपर्छ। जति नै पढालेखा जति नै छ, पिटक धर नै भए तापनि खण्डलाई नजानुन्जेल प्रज्ञा हुन्छ त? प्रज्ञा हुनलाई यो खण्डलाई जान्नुपर्छ। त्यही भएर धर्मचक्रमा हो यो खण्डलाई जान्नलाई पनि तीन प्रकारले बताउनु भएको छ भगवानले। धर्मचक्रमा कति प्रकारले? सत्य ज्ञानले पनि जान्नु, किच्च ज्ञानले पनि जान्नु, कत ज्ञानले पनि जान्नु। साधारण जानाइले हुँदैन। हो यो खण्डलाई साधारण जानाइले हुँदैन। रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। म मेरो फल्न फल्ने सत्त प्राणी भन्ने छैन, त्यति मात्रै जानेर हुँदैन। त्यति भन्न जानेर मात्रै हुन्छ त? हुँदैन। यसलाई सही प्रकारको ज्ञानले जान्नुपर्छ। इदम दुःखम अर्य सचन्ति। इदम यस प्रकारको यो पञ्चखण्ड दुःख हो भन्ने कुरा यो आर्यले जान्ने सत्य हो। यो पनि आर्य ज्ञान, आर्य मार्गको सत्य हो। अहिले अब सत्य, समुति सत्य, परमार्थ सत्य मैले अस्ति दुई प्रकारका छुट्याएर भनिसकेँ, सम्झिनु भएको छ नि? समुति सत्य, परमार्थ सत्य। सही सत्य लोकको भनाइको सत्य, लोकले लिएको सत्य, सही भएर सत्य। अहिले हो यो सही भएर सत्यलाई चाहिँ आर्य मार्गमा लागेको व्यक्तिले मात्रै जान्दछन्। त्यही भएर यसलाई अर्य सचन्ति के सत्य भनिन्छ? इदम दुःखम अर्य सचन्ति। इदम यस प्रकारको यो पञ्चखण्ड दुःखम दुःख सत्य हो भनेर जान्ने अर्य सचन्ति आर्य सत्य हो। आर्य सत्यले मात्रै दुःख सत्य भनेर जानिन्छ। यदि पृथकजन साधारण व्यक्तिको देखाइमा यो खण्डलाई दुःख सत्य जानिन्छ त? अब उपमा भन्ने भने योगीहरू भिडियो हेर्नुभएको छ कोही दिन? भिडियो हेर्नुभएको छ नि? अनि भिडियो आफूलाई पनि मनपर्दो खेल पनि छ, हेर्नुभएको छ भने देख्ने कहाँ हो? देख्ने कहाँ हो? देख्ने चाहिँ नित्य देखिराखेको हुन्छ कि बिग्रिँदै देख्दै भएको हुन्छ? देख्ने नित्य छ। अहिले यहाँ हेर्नुहोस् है, योगीहरू देखिन्छ कि देखिन्न? अहिले आँखामा कस्तो देखियो? यदि यो रातो भन्ने देखेको, रातो देख्ने खण्ड बिग्रेन भने कालो देख्ने आउँछ होला? कालो देख्ने खण्ड हुनको लागि रातो देखेको के हुन पर्यो? ए रातो माथिबाट कालो हुन्छ, रातो बिग्रेर के देखिन्छ? कालो बिग्रेर बल्ल के देखिन्छ? भिडियो हेर्दा पनि बिग्रिरहेको छ कि छैन? अनित्य बताइरहेको छ कि छैन? अनित्य के सत्य अरे? आफूलाई के सत्य भइरहेको छ? आफ्नो लागि के सत्य भइरहेछ? हेर्दाखेरि दुःख सत्य भन्ने आउँछ। कति राम्रो, अझै के आउला, अझै के आउला, हेर्नमा आनन्द मानिएको छ कि छैन? दुःख सत्यलाई दुःख सत्य देखियो कि सुख देखियो? दुःख सत्यलाई दुःख सत्य देख्ने सत्य नै आर्य सचन्ति। बुझ्नुभयो नि? आर्य सत्य भन्ने कुरा, सत्य ज्ञान भन्ने कुरा योगीहरू हल्का हिसाबले लिएर हुँदैन। तपाईँ हामी क्षण क्षणमा यहाँ देख्नेमा यहाँ उत्पत्ति हुने पञ्चखण्ड हुन त पञ्चखण्ड आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यिनी 6 द्वारमा उत्पत्ति हुने हुन्। आँखामा उत्पत्ति हुने भएकाले देख्छ र बिग्रिन्छ, कानमा उत्पत्ति भएकाले सुन्छ बिग्रिन्छ, नाकमा उत्पत्ति भएकाले गन्ध जान्दछ बिग्रिन्छ, जिब्रोमा उत्पत्ति भएकाले रस जान्दछ बिग्रिन्छ, कायमा उत्पत्ति भएकाले दुख्ने, पोल्ने, चिलाउने, भारी, हल्का, चिसो, तातो हुन्छ बिग्रिन्छ, मनमा उत्पत्ति भएकाले एउटा सोचाइ हुन्छ बिग्रिन्छ, अर्को सोचाइ हुन्छ बिग्रिन्छ। जहीँ उत्पत्ति भए पनि बन्ने बिग्रिने मात्रै हो, पञ्चखण्ड मात्रै हो। तर जग्गा अनुसारको काम भिन्दा भिन्दै छ। आँखाकाले देख्ने काम गर्छ र बिग्रिन्छ, कानकाले सुन्ने काम गर्छ र बिग्रिन्छ, नाककाले गन्ध जान्ने काम गर्छ र बिग्रिन्छ। किन भन्दा आँखामा देख्ने पसाद रूप हुन्छ, कानमा सुन्ने पसाद रूप र नाकमा गन्ध जान्ने पसाद रूप, जिब्रामा रस जान्ने पसाद रूप, कायमा फट्ब जान्ने, मन धम्म जान्ने हो। त्यो जान्नेको कारणमा पनि आरम्भण पनि रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म 6 प्रकारका छन्। अनि जहाँ उत्पत्ति हुन्छ त्यसले त्यही काम गरेर बिग्रेको हुन्छ। बन्ने बित्तिकै बिग्रियो, बन्ने बित्तिकै बिग्रियो भने बन्ने बिग्रिनेलाई नै के सत्य भनिन्छ? बन्ने बिग्रिनेलाई नै के सत्य भनिन्छ? बन्ने बिग्रिने संस्कार दुःख सत्य हो। दुःख सत्यमा म मेरो इच्छा समुदय हो। उत्पत्ति विनाश नभएको शान्ति निर्वाण हो। नभएकोमा ज्ञान भएको मार्ग सत्य हो। अझ एकपालि भन्नुहोस् त। बन्ने बिग्रिने संस्कार दुःख सत्य हो। दुःख सत्यमा म मेरो इच्छा समुदय हो। उत्पत्ति विनाश नभएको शान्ति निर्वाण हो। नभएकोमा ज्ञान भएको मार्ग सत्य हो। र अहिले फेरि एकपालि यसलाई प्रष्ट हुनको लागि अरूले पनि मुख अलिअलि हल्लाइदिनुहोस्। बन्ने बिग्रिने संस्कार दुःख सत्य हो। दुःख सत्यमा म मेरो इच्छा समुदय हो। उत्पत्ति विनाश नभएको शान्ति निर्वाण हो। नभएकोमा ज्ञान भएको मार्ग सत्य हो। बुझ्नुभयो नि? मोगोक स्याहारले पनि छिप्चे दम्या तेङ्खारा ढौका तेसामा छिप्चे मुडुई ङा काउन्टे ठेमे तमुडुयामा यौना आलो छिप्चे दौ छौसौ नैबामा छौसौ मुडुई ज्ञान ते वे ती मे होमा। त्यसैलाई नै नेपालीबाट अघि भनेको। र बन्ने बिग्रिने जति सबै के सत्य हो? दुःख सत्यलाई मैले देखेँ, मैले जाने, मैले बुझेँ, म मेरो भनेर तानिएको इच्छा चाहिँ के हो? समुदय सत्य हो। यो समुदय सत्य हो। दुःख सत्य सबै निभेको चाहिँ के हो? निरोध सत्य हो। त्यो निभेको निरोध सत्यलाई गएर ज्ञानले साक्षात्कार गरेको चाहिँ के हो? मार्ग सत्य। चार आर्य सत्य हो। अहिले अब अघि भने चाहिँ जुन मनपर्दो भिडियो हेरिराखेको छ, अपाइटोहरू हेरिराखेको छ भने अझै के आउला, अझै के आउला हेर्दाखेरि दुःख भएको हुन्छ कि आनन्द हुन्छ? त्यो बेलामा दुःख सत्य बताएको छ कि छैन? दुःख सत्य भएर जानिएको छ? नजानेको के हो? अविद्या। नजानेको के हो? कति राम्रो भएर त्यसमा तानिरहेको, त्यसमा हेर्न बल गरिरहेको के हो? त्यसमा हेर्न बल गरिरहेको संस्कार के हो? नजानेको के हो? हो त नजानेकामा त्यसैमा अझै राम्रो लाग्यो भनेर हेर्न बल गरिरहेको के हो? त्यसैमा मन परिरहेको के हो? तणहा। त्यसैलाई मन पारिरहेको के हो? त्यो मन पारेकामा तानिरहेको उपादान, तानिरहेको तानिएर फेरि अब हेर्ने काम भइरहेको चाहिँ कर्म भव। अहिले हेर्नुहोस् त, यो कुन समयका यिनी 5 आकार हुन्? यिनी कहिलेका 5 आकार हुन्? अतीत कारणका पञ्च आकारहरू के के हो भन्नुहोस् त? अविद्या, यिनी कहिले कारणका हुन्? अतीत कारणका हो। यिनी सबै सबै आफूले नजानिकन गरे जतिमा सबै यिनी कारण जति सबै खनिएर आउँछन्। अनि कारण गरिसक्यो, हे भगवान मलाई यो दुःख शरीर नमिलोस् भनेर हुन्छ त? त्यसो हुँदा दुःख सत्य भनेको क्षण क्षणमा भएकोलाई पनि देख्नुपर्छ, जान्नुपर्छ। योगी भनेको त्यत्तिकै भनेको होइन। योगी भनेको हर बखत पाइले पछि होसियारी भएर हिँड्नेलाई योगी भनिन्छ। होस नहुने भने अब देख्दाखेरि, सुन्दाखेरि, खाँदाखेरि, कुनै गन्ध हुँदाखेरि या कायममा भएको बेलामा सोचाइ हुँदा दुःख सत्य जानिन्छ? पहिला पहिलाको जन्ममा जान्नेको थियो होला? हो, त्यो नजान्नाले संसारमा घुम्न परिरहेको छ। भगवान्ले पर खोज्नु पर्दैन, ज्ञान भन्ने कुरा शरीरमै खोज्नु। क्षण क्षणमा यहाँ के भइरहेछ यहीँ शरीरलाई नै हेर्नु, शरीरमै जान्नु, यसैमै ज्ञान हुनु, यतिमै ज्ञान भएर यो दुःखदेखि मुक्ति भइन्छ। बाहिर खोज्न भन्नुभयो केही छैन, छ त? छैन। नजान्दाखेरि त ए तीर्थयात्रा जाने भने दुःखबाट पार पाइन्छ कि, के गर्ने भने पार पाइन्छ कि, या कसैलाई खुसी पार्ने भने पार पाइन्छ कि, अनेक प्रकारको त तपाईँ हामी मनमा सोचाइ हुन्थ्यो र खोजिन्थ्यो कि खोजिन्थेन? जान्दाखेरि त दुःख पनि यही शरीर, जान्न समुदय सत्य पनि यही शरीरमै उत्पत्ति हुन्छ, अनि जान्ने ज्ञान पनि यही शरीरमै उत्पत्ति हुन्छ, दुःख निभाउने पनि यही शरीरलाई नै निभाउने हो, बाहिर हो त? त्यसो धर्म भनेको नै यो के हो? धर्म भनेको यो के हो? शरीर हो। अच्छा, यो शरीरलाई तपाईँहरूले हिन्दू धर्म भन्नुहुन्छ कि बुद्ध धर्म भन्नुहुन्छ कि क्रिस्तान, इस्लाम, के धर्म भन्नुहुन्छ? यो शरीर के धर्म हो? यसमा हिन्दू धर्म भनेर हुन्छ? यो शरीरमा हिन्दू धर्म भन्ने छ? बुद्ध धर्म भन्ने छ? क्रिस्तान धर्म, इस्लाम धर्म भन्ने छ? त्यसो यो शरीरमा छ भनेर उपदेश गर्नुभएको कसले हो? हो, त्यसलाई बुद्ध शासन, भगवानको उपदेश मात्रै भनिएको बुद्ध शासन। पछिबाट बुद्ध धर्म भन्ने चलन भएको वास्तवमा बुद्ध शासन, बुद्धको उपदेश धर्म यो शरीर हो भनिदिनु भएको छ। त्यसो भए यो शरीरको धर्म भनेपछि यो कसैको पेवा हो? कसैको पेवा हो त? यो शरीरको धर्म जाने पनि छ, नजाने पनि, जाने पनि, नजाने पनि, माने पनि छ, नमाने पनि। धर्म कसैले हल्लाएर हुन्छ त? धर्म कसको अधीनमा छ? कसैको अधीनमा छ? धर्म कसैको अधीनमा छैन। कसैले मेरो धर्म भनेर बलियो समाउँछु भनेर हुन्छ? यो धर्म छोडिदिन्छु भनेर हुन्छ कि हुन्न? धर्म छोड्न हुन्छ? शरीर छ त शरीरको धर्म छ कि छैन? यहाँ दुःख सत्य धर्म पनि छ। दुःखको कारण यिनी क्लेश, यिनी तृष्णा, क्लेश, कर्म दुःखको कारण। दुःखको कारण धर्म पनि यहाँ छ कि छैन? त्यसो यो दुःख निभ्यो भने यहीँनिर निर्वाण पनि छ कि छैन? दुःख निभाउने मार्ग पनि यही शरीरमै छ कि छैन? त्यसो भए बाहिर छ त? जान्न नजान्न, मान्न नमान्न भिन्दै हो, धर्म भिन्दै हो। बुझ्नुभयो नि? न कसैले धर्म मेरो भनेर बलियो अधीनमा ल्याएर राख्न पनि सक्दैन, मैले छोड्छु धर्म भनेर न कसैले छोड्न सक्छ। कुशल धर्म अकुशल धर्म भगवानले दुई प्रकारले नै भनिदिनु भएको छ। कुशल पनि धर्म, अकुशल पनि। अहिले अविद्या पचया संखार समुदय सत्य, विज्ञान नाम सलायतन फस वेदना दुःख सत्य, तण्हा उपादान कर्म समुदय सत्य, जाति जरामरण दुःख सत्य। यो यही अकुशलबाट अकुशलको चक्र घुमे पनि धर्म त यही नै हो। यो अकुशल धर्म के धर्म? अहिले यहाँ दुःख सत्य छ, फेरि अब दुःख सत्यबाट तण्हा उपादान कर्म गरेर फेरि जन्मतिर गयो भने तण्हा कुशल कि अकुशल? अकुशल धर्म पनि अन्त छ कि शरीरमै छ? हो, यो तण्हालाई निभाउनको लागि सती ज्ञान भन्ने पनि बाहिर पाइन्छ कि शरीरमै पाइन्छ? त्यसो यिनी अकुशललाई निभाउने धर्म पनि बाहिर छ कि शरीरमै छ? त्यो चाहिँ कुशल धर्म। कुशल धर्म पनि छ, अकुशल धर्म पनि छ, माने पनि छ, नमाने पनि छ, जाने पनि नजाने पनि। त्यही भएर सबै धम्मा अनात्ता, सम्पूर्ण धर्म कसैको अधीनमा छैन। हामीले अधीनमा राख्न सकिँदैन, सिर्फ हामीले जान्ने हो।
जान्नको लागि आचरण गर्ने हो, आचरण गर्दै जान्ने हो, आचरण गर्दै जाने हो, सकेको जान्दै जाने हो, त्यति हो। धर्म गरेको भनेको नै त्यही हो। बुझ्नुभयो नि? लोकमा नजान्दाखेरि ए को त धर्म छोडो, कल त कहाँ गयो, लोकमा त्यो छ नि त। धर्म पनि के गर्यो अरे? धर्म छोडो। धर्म कसले चाहिँ छोड्न सक्छ? धर्म छोड्न सक्ने कोही छन् होला? यहाँ मनुष्य लोकमा यहाँ मरेर उता फेरि मुसाको जन्म भयो भने पनि त्यो पनि यत्तिकै के धर्मले हो? यत्तिकै बेफिक्री हुन्छ त? जादुवालाले ओम्फा गरिदिएको पनि हो त? कहाँ माथि बसेर चाहिँ त अर्को जन्म मुसो भइदियोस् भनेर पनि हो त? होइन। यही त्यो धर्म पनि यही शरीरमै छ कि छैन? शरीरमै छ। यदि सम्पूर्ण क्लेश निभाएर अरहन्त भएर शरीरको भारी बिसाएपछि के हुनुहुन्छ? परिनिर्वाण। परिनिर्वाणमा पनि एको धम्म हो निर्वाण, एको धम्म हो, एको धम्म निर्वाणमै सबै लिनुभयो। बुझ्नुभयो नि? धर्म त छोडेर हुन्छ, धर्म कसरी पनि छोड्न सक्दैन। तापनि धर्ममा अहिले मेरो र तेरो भनेर सम्प्रदायकले तानिएको हुँदाखेरि, सम्प्रदायलाई धर्म बनाएका हुनाले धर्म र सम्प्रदाय चिन्न नसक्ने, छुट्याएर जान्न नसक्ने व्यक्तिहरूले ए फल्नाले त धर्म छोडो भन्ने गर्छन्। धर्म छोडो भन्ने व्यक्ति स्वयंले धर्म के हो भन्ने नजानेर हो। जान्ने व्यक्तिमा त्यो शब्द पनि आउँदैन। त्यो शब्द आउँछ त? जान्ने व्यक्तिमा धर्मै शरीर। अब यो दुःख धर्मलाई, अहिले यो दुःख धर्मलाई, यो अकुशल धर्म निभाउनको लागि शील पालन गर्ने पनि यही शरीरमै हो, बाहिर हो? आफ्नो कायलाई सुरक्षा गर्ने, वचनलाई सुरक्षा गर्ने। समाधि भनेको मनलाई सुरक्षा गर्ने पनि यही शरीरमै सुरक्षा गर्ने हो। आफ्नो कायलाई पनि सुरक्षा गरिएछ, वचनलाई सुरक्षा गरिएछ, मनलाई सुरक्षा गरिएछ भने सुरक्षा भयो कि भएन? सुरक्षा गरेको व्यक्तिले बिराउँछ, पिराउँछ, बिराउँदैन पनि पिराउँदैन पनि, तर सुरक्षा गर्नेलाई बिराउने पिराउने चाहिँ थिए, छन् नभन्नुहोस्, थिए। हिजो आज त छैनन् नि, छन् त। र अहिले धर्म नै यो अरू हो कि शरीर हो? त्यसमा शरीरको धर्म शरीरलाई मात्रै जान्ने हो। अब अहिले विशेष प्रज्ञा भनेको नै शरीरलाई जानेकालाई प्रज्ञा भनेको हो। बाहिर जति नै जाने तापनि सही लोकोत्तरको ज्ञान होइन। लोकोत्तरको ज्ञान सही शरीरलाई, यो शरीरलाई दुःख भनेर जान्नु। नम्बर एकमा के जान्नु? अनि दुःख पनि साँच्चै ज्ञानले देखेर जान्नुपर्छ नि। अहिले अब क्षण क्षणमा बन्ने बिग्रिने, अब तपाईँ हामी समाधि लिँदै गयो, ध्यान बस्दै गएपछि त दुख्ने पोल्ने चिलाउने भारी हल्का चिसो तातो झमझमाउने फरफराउने थिच्ने के हुने तान्ने घुचाड्ने अनेक प्रकारको त यहाँ भइरहेको छ नि। भए जति भन्न नजाने पनि भएको त छ कि छैन? योगीहरू भए जति भन्न जान्नुभएछ? यहाँ भए जति त भन्न जानेन, भन्न नजाने पनि त भइरहेको त छ कि छैन? ज्ञानले थाहा पाउँछ कि पाउँदैन? अनि ती जे जे भइरहेछ त्यसभित्र म खोज्नुहोस् त पाइन्छ? मेरो भन्ने चिज खोज्नुहोस् त पाइन्छ? त्यसो त्यसबाट म मेरो भन्ने अलग्गै बनाइदिनुहोस् न। म मेरो बाट अलग्गै बनाइदिने बित्तिकै ऊ भिन्दै भयो, हेर्ने भिन्दै भयो। बुझ्नुभयो नि? अहिले जो उत्पत्ति बिना स्वभाव भिन्दै भयो, हेर्ने भिन्दै भयो। यदि भिन्दै भएन भने के हुन्छ? दुःख भने मलाई दुःखमा पुग्छ नि त, म भनेर मुछिन्छ। मदेखि अलग बनाइदिने। पहिले सुरु के गर्ने? जे भइरहेको छ जब आफूले हेरिन्छ, सुने पनि सुन्यो बिग्रियो नि त, अब त्यसलाई म भन्न पाइयो त? ऊ त छैन, अनि म हुन्छ त? अनि मैले सुनेको हो त? मैले सुनेको भन्न नपाउँदै ऊ के भइसक्यो? जुन सुन्ने मन उत्पत्ति भयो बिग्रियो, पछिबाट मैले सुनेको सुनेको म भन्यो भने त गल्ती भयो कि भएन? उत्पत्ति भयो विनाश भयो। जो छ त्यति मात्रै जानिदिने हो, भएकोलाई मात्रै जान्ने हो, बनाएर हेर्ने पनि होइन, खोजेर हेर्ने पनि होइन। जो भयो उत्पत्ति भयो त्यसलाई जानिदिनुहोस्, विनाश भयो त्यसलाई जानिदिनुहोस्, स्वाभाविकलाई हेर्नु। धर्म भन्ने कुरा कहिले पनि स्वाभाविकलाई कटेर जाँदैन। बुझ्नुभयो नि? दबावा जो छ त्यसैलाई हेर्नुहोस्, एउटी सिसी हेर्नुहोस्, नभएकोलाई खोजेर पनि नहेर्नुहोस्, नभएकोलाई खोजेर पनि नहेर्नुहोस्। धम्माले कहिले पनि दबावालाई लोसाने गरेर जाँदैन।
बुझ्नुभयो नि? ढम्माले दबावलाई कटेर जान्छ? कहिले पनि कटेर जाँदैन। कसै कसैले यस्तो भएर अनौठो नौलो कुराहरू भन्दैलान्, ती सबै विश्वास नगर्नु। स्वाभाविकलाई कटेर जाँदैन। जान्छ? जाँदैन। कोही कोही अब त्यसमा पनि विश्वास गर्ने हुन्छ नि, लो कहाँ कहाँ मूर्तिमा त आँसु आयो अरे अरे भन्दा पनि ए के हो भन्दै पछि लागेर धाउने पनि छन् कि छैनन्? पैसा खर्च गरेर गएर ठगाइ खाएर आउने छन् कि छैनन्? त्यहाँभित्र योगीहरू र भगवान्ले पनि अब शक्ति बताउनुहुन्न नि त, परिनिर्वाण हुनुभयो। भगवान यसो ट्याम ट्याममा आउने, झलक देखाउने, शक्ति बताउने के केटेकेटी खेलाइ हो र? भगवान कहाँ जानुभयो? परिनिर्वाण हुनुभयो, कहिले पनि शक्ति बताउनुहुन्न। अब धातु परिनिर्वाण एउटा मात्रै रहेको छ, तपाईँ हामीले भेटिन्न। बुझ्नुभयो नि? धातु परिनिर्वाण एउटै रहेको छ। क्लेश परिनिर्वाण बुद्धगयामा, खन्ध परिनिर्वाण कुशीनगरमा, धातु परिनिर्वाण बुद्धगयामा रहेको छ, हामीले भेटिन्न। जब बुद्ध धर्म सङ्घ अब मान्ने पनि कोही पनि छैन नै, बुद्ध धर्म सङ्घ मान्ने कोही पनि छैन, हात जोड्ने पनि अब छैनन् भनेपछि बल्ल अनि धातु परिनिर्वाण हुन्छन्। यसो अलिकति हात जोडेर गौरव राख्ने छौन्जेलसम्म धातु परिनिर्वाण हुँदैनन्। किन भन्दा लोकलाई पुण्य दिलाउनको लागि रहिरहेकै हुन्छन्। अरे पुण्य दिलाउनको लागि, के को लागि? अब बुद्ध धर्म सङ्घ पनि हरायो, अब हात जोड्ने तक पनि हराए, चैत्य मान्ने पनि हराए, अब मान्ने कोही पनि छैनन् भनेपछि त अब पुण्य मिल्ने छ त? अनि नभएपछि बल्ल धातु परिनिर्वाण। के हो? हो यो सही जान्यो भने बल्ल ठगाइ खाइन्न, सही जानिएन भने ठगाइ खाइन्छ। बुझ्नुभयो नि? र सही पनि जान्ने यही शरीरलाई हो। जो छ त्यसलाई जान्दिने हो, जो छ त्यसलाई जान्दिने, जति छ त्यति जान्दिने हो। आफ्नो जस्तै कि हेर्ने, अब तपाईँ हाम्रा हेर्ने ज्ञानका आँखा, ज्ञानका आँखा अब जतिको तेजिला छन् त्यतिको देखिने हो। अब जस्तै यिनी आँखाले हेर्ने भनेदेखि, यिनी आँखाले हेर्ने भनेदेखि यी आँखाले देख्न सक्ने जति मात्रै देख्छ नि, त्यहाँभन्दा बढ्ता। यदि यिनी आँखाबाट फेरि अलिकति पावरवाला चस्मा लगाएर हेर्ने भनेदेखि त्यहाँभन्दा अझ मसिनो पनि देखिन्छ कि देखिन्न? 100 पावरवाला लगाएर हेर्ने भने 100 पावर अनुसारको मसिनो देख्छ। 200 पावरवाला लगाउने भने 200 पावरवाला अनुसारको मसिनो देख्छ। बुझ्नुभयो नि? अनि 300 पावरवालाको चस्मा भयो भने 300 पावर अनुसारले त्यतिले देख्न सक्ने मसिनो देख्छ। जस्तै अहिले जो नासाहरूले पक्रिने ठुलो माम्याउ माथिबाट हेर्ने हो, त्यस्ताले हो भने त्यस्तै अनुसारको अझ मसिनो अझ दूरको पनि देख्ने हुन्छ कि हुन्न? त्यस्तै हाम्रो समाधि प्रज्ञाको पावर कतिको छ त्यत्तिकै देखिने हो। अहिले यहाँ कतिको देखिन भन्दाखेरि आफ्नो समाधि, आफ्नो प्रज्ञाको पावर, यो मन माइन्ड पावर भनेको नै एकाग्रतालाई भन्छौँ। एकाग्रता जति राम्रो छ, सुसाइमु जति राम्रो छ, उति पावर बढ्दै जान्छ, मनको शक्ति बढ्दै जान्छ। राम्रो समाधि भएको व्यक्ति सानोतिनो कुरामा हल्लिन्न, हल्लिन्छ? सानोतिनो विषयमा हल्लिन्न। समाधि नै छैन भनेदेखि अलिकति विषयमा पनि हल्लिन्छ। समाधि जस्तै राम्रो समाधि, समाधि राम्रो भएमा प्रज्ञा पनि हुँदै गएर समाधि र प्रज्ञा, आँखा र चस्मा ठिक्क फिट खायो भने त अक्षरहरू मसिना पनि पढ्न हुन्छ कि हुन्न? त्यस्तै जस्तो यता प्रज्ञा सम्मा सङ्कल्प र सम्मादिति ठिक्क फिट खायो भने यो परमार्थ मसिनै गरी देखिन्छ। हो यो परमार्थ देख्न यस्ता प्रज्ञा, अनि त्यसको लागि एकाग्रता भएर बस्दिने के हो? समाधि। के हो? एकाग्रता भएर बस्दिने के हो? समाधि। समाधिलाई नहलिनको लागि कन्ट्रोल गरिदिने यता शील पनि चाहिन्छ। शील बिग्रेको व्यक्तिको मन शान्ति हुन्न र अशान्तिले समाधिलाई बाधा गरिरहेको हुन्छ। त्यसो हुँदा शील पनि पवित्र हुन चाहिन्छ कि चाहिन्न? शील पनि पवित्र छ, समाधि पनि भयो, प्रज्ञाले हेर्न पर्यो। अब हेर्ने के हो त? जे देखिन्छ त्यसैलाई हेर्ने हो, खोजेर हेर्ने त होइन। यहाँ देखिने पनि रूपको स्वभाव पनि देखिन्छ, मनको स्वभाव पनि देखिन्छ। रूपको स्वभाव पृथ्वी, आप, तेज, वायु, यिनी एक एक विरोध विरोधी छन्। एउटा एउटामा विरोध छ। भारी हल्का, चिसो तातो, दुख्ने पोल्ने, चिलाउने फरफराउने, गर्मी ठन्डा इत्यादि, दुख्ने पोल्ने सम्पूर्ण यहाँ शरीरमा जे जे छन् जे जे हुन्छ हो त्यो भएकालाई हेर्दै जाने हो। भएकालाई हेर्दाखेरि योगीहरू यो मुस्लो कायलाई अलग्गै बनाएर हेर्ने हो। मैले यहाँ उपमा घरिघरि दिइरहेको छु, अघि पनि भिडियोको उपमा दिएँ नि, फेरि पनि भिडियोको उपमा फेरि सुन्नुहोस्। जस्तै भिडियो हेर्ने व्यक्तिले भिडियो नहेर्दै पहिला सिडी हाल्नु हो कि हाल्नु भएन? रिमोट दबाउन पर्यो। अनि त्यो रिमोट नदबाउँदै त्यो सिडी नहुँदै त्यहाँ के छ पहिला? सिसा छ कि छैन? सिसा। अनि त्यो सिसा देखेको छ। जब त्यसबाट नक्सा आउन थाल्यो भनेदेखि सिसालाई हेरिन्छ कि नक्सालाई हेरिन्छ? अहिले नक्सा नदेख्दाखेरि के छ? नक्सा आउँदाखेरि सिसालाई हेरिन्छ कि नक्सालाई? घरि सिसालाई हेर्दै, घरि नक्सालाई हेर्दै, घरि सिसालाई, घरि नक्सालाई गर्नुहुन्छ त? आएको नक्सातिर ध्यान नदिकन सिसालाई मात्रै ध्यान दिने भने के देखिन्छ? त्यहाँ नक्सा नाच्ने, नाटक खेल्ने जति नै भइरहेछ, तर त्यो नक्सालाई नलाउँदैन नगरिकन सिसालाई मात्रै ध्यान दिने भने के देखिन्छ? त्यसो भए सिसालाई वास्तै नगरिकन ध्यान नदिकन त्यहाँभित्र नाचेको गाएको उफ्रेको मात्रै हेरियो भने सिसा देखिन्छ? त्यसो भए यो मुस्लो काय सिसा, यसलाई सिसाको रूप लिनुहोस्। यहाँ हुने दुख्ने पोल्ने चिलाउने भारी हल्का जति उत्पत्ति हुन्छ स्वभावहरू त्यो चाहिँ नक्सा, बुझ्नुभयो नि? अनि जस्तै विपश्यना व्यक्ति चाहिँ भिडियो हेर्ने व्यक्ति जस्तो हो। भिडियो हेर्ने व्यक्तिले सुरुकमा समाधि लिँदाखेरि त नक्सा नदेखुन्जेल त श्वास प्रश्वास यहीँ नाकको टुप्पामा एकाग्र बनाउन पर्यो कि परेन? जब यहाँ नक्सा सुरु भयो, दुख्ने पोल्ने चिलाउने झमझमाउने सिल्का आने फरफर फुरफुर फुरफुर यता चरप्प ताने जस्तो बटारे जस्तो के जस्तो भयो भने अनि अघिको हातखुट्टा ज्यान टाउकालाई हटाएर त्यो स्वभावतिर मात्रै हेरिदिनु, सिसालाई ध्यान नदिनु। हो त्यस्तै मुस्लो कायलाई ध्यान नदिनु, मुस्लो कायलाई ध्यान नदिकन स्वभाव कायलाई हेरिदिनु। केलाई हेरिदिनु? समाधि पनि स्वभावमै लानु, प्रज्ञा पनि स्वभावमै लानु। त्यो जग्गामा हातखुट्टा ज्यान टाउको म मेरो नआउनको लागि स्वभावतिर पुर्याइदिइराख्ने काम चाहिँ सम्मा सङ्कल्प हो। त्यो स्वभावतिर जाँदाखेरि स्वभाव एउटै हुन्छ कि थरी थरी हुन्छ? थरी थरी किन भएको भन्दाखेरि अनित्य हुनाले। नित्य भएदेखि एउटै हुन्छ। अहिले यहाँ सेतो भनेपछि सेतो मात्रै भइरहेछ, हलिन्छ? प्रज्ञप्ति हो नि त यो, सेतो मात्रै छ। जुन यहाँ हुने स्वभाव चाहिँ एउटै हो त, फुरफुर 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 भए पनि त्यहाँ नयाँ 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 भइरहेछ, दुखे पनि नयाँ नयाँ दुखिरहेको छ। किन थरी थरी भएको भन्नाले अनित्य हुनाले। किन हो? अनि सम्मा दृष्टिको काम चाहिँ के हो? हो त्यो थरी थरी भएको भित्रको अनित्यलाई देख्नु, त्यसलाई भन्छ सम्मा दृष्टि। के भनिन्छ? म मेरो सत्त प्राणी हातखुट्टा ज्यान टाउको नमुछिकन अछट्टै बनाएर पुर्याइदिने काम चाहिँ सम्मा सङ्कल्प। के को काम हो? जस्तै आँखा कमजोर भएका व्यक्तिलाई सानो मसिनो अक्षर पढ्न पर्दाखेरि यत्तिकै देखिएन, पाउरोला चस्मा ठक्क लगाइदिएर हेरेपछि देखिन्छ कि देखिन्न? पाउरोला चस्मा ठक्क लगाइदिएर हेर्न सक्ने बनाइदिने सम्मा सङ्कल्प हो। ती अक्षरलाई फर्र पढेर बुझ्ने चाहिँ सम्मा दृष्टि। बुझ्नुभयो नि? अनि जब सम्मा सङ्कल्प सम्मा दृष्टि भयो र जब हातखुट्टा ज्यान टाउको नमुछिकन म मेरो सत्व प्राणी भने नमुछिकन जब यो स्वभावलाई हेर्न थाल्यो, त्यही स्वभावलाई हेर्दै जानु, यस्तो देख्न पाहुन्थ्यो उस्तो देख्न पाहुन्थ्यो, त्यता नजानु, कटेर चाहिँ नजानु, कटेर नजानु, बितेको घटनालाई फर्केर पनि नहेर्नु, क्षण क्षणमा भइरहेकालाई मात्रै हेर्दै जानु, जे जे भइरहेछ हेर्दै जानु, अनि जस्तो भएको छ त्यस्तै मात्रै जान्दिनु, जति देख्नुहुन्छ त्यति मात्रै जान्दिनु, बढेर जान्नेतिर पनि नजानु। कोही चाहिँ अलिकति प्रज्ञा चरित्र भएका व्यक्ति त्यो ठाउँमा गएर स्यासेर पल्टिने हुन्छन् नि त, के हुने हुन्छन्? नेपालीले भन्नुहोस् त के भन्ने? बाठो पल्टिने। के हो? अब जस्तै उत्पत्ति विनाश देख्दा देख्दै उत्पत्ति विनाश यस्तो पो रहेछ, यस्तै त होला सबै प्राणीमा भनेर अनि बाहिरतिर खोज्न थाल्छ फेरि। जुन यता हेर्दा हेर्दै गएर धम्म वितर्क गएर घुसेर आउँछ, विट्टे भन्ने वितर्क, धम्मा विट्टे। तर विपश्यनामा आएको त वितर्क पनि ठिक हो त?
अरू बेलामा त ठिक छ, अरू बेलामा बाहिरी विषयहरूलाई आफूले सिनसिने गर्नु, धर्मले मनन गर्नु ठिकै छ। जब उत्पत्ति विनाश हेर्दै विपश्यना ज्ञान राम्रो हुँदै गएको बेलामा गएर धर्म वितर्क पनि नगर्नु, बुझ्नुभयो नि? धर्म वितर्क भनेको त्यसलाई चान्स दिने नगर्नु। यस्तो रहेछ हो नि यो शरीर, अनि हो नि भनेर अनि त्यहाँबाट गर्दा गर्दै पहिला पनि यस्तो भएको थियो, अनि त्यहाँबाट यसरी छिट्टो देखेर चाहिँ उता पुगेर ज्ञान पाइहाल्न पाएदेखि छिट्टै ज्ञान पाउन पाए कति ढुक्क हुन्थ्यो होला, त तल्लो पनि चार अपायको ढोका चाहिँ बन्द गरिहाल्न पाएदेखि हेर्नुहोस् है, त्यहाँ गएर चाहिँ बाटो पल्ट्यो, के भइदियो? अब सहीमा टेको त कटेर नजानु, बुझ्नुभयो नि? यो कुरो ट्याम ट्याममा कट्न खोजिन्छ कि खोजिन्न? र त्यो ठाउँमा जति देखेको छ त्यति हेर्नु, उत्पत्ति देखियो त्यति मात्रै देखियो, ठिकै छ नि, त्यति मात्रै हेरिदिनुहोस्। फेरि नयाँ नयाँ उत्पत्ति हुँदाखेरि त पुरानो बिग्रिरहेको त ज्ञानले थाहा पाउँदै जान्छ नि। जस्तै अब काँचो केरा हरियो थियो, अब पाक्दै आयो पहेँलो हुँदै आउँदाखेरि त हरियो बिग्रिँदै जाने त स्वभावै हो नि, होइन त? पहेँलो पनि भएर आउँछ, हरियो पनि बिग्रिन्न हुन्छ त? हरियो नबिग्रिकन पहेँलो हुन्छ त? पहेँलो पनि हुँदैछ, हरियो पनि के हुँदैछ? पहेँलो देख्दाखेरि हरियो बिग्रेको थाहा हुन्छ कि हुन्न? थाहा हुन्छ नि योगीहरू। उत्पत्तिमा पनि अहिले अब यहाँनिर छोइएको छ, यहाँनिर थाहा पाइयो नि। यहाँ थाहा पाउँदाखेरि त मन यता आयो कि आएन? मन यता आइपुग्दा यताको बिग्रिसकेको थाहा पाइन्छ कि पाइन्न? अब बिग्रियो भयो त्यतिमै जान्दिनु, रोकिहाल्नु त्यहाँ, फेरि फर्केर चाहिँ ए त्यहाँको बिग्रियो, अनि त्यो चाहिँ अनित्य भएर पछि फेरि त्यसलाई जप गर्न थालेर ढिला चाहिँ नहोस्। के हो? पक्का पनि यही हो अनित्य, यसलाई दुःख भएर पनि मनन गर्न पर्यो। त्यसरी चाहिँ गऱ्यो भने उता धेरै छोडिन्छ। अब यहाँ अहिले यहाँ हेर्नुहोस् है, फेरि अहिले यहाँ ठोकिराख्दाखेरि जहाँ जहाँ ठोकेको छ थाहा पाइन्छ कि पाइन्न? ठोकेको थाहा पाइन्छ कि पाइन्न? यहाँ काय विज्ञान हुन्छ, त्यसलाई जान्ने मनोविज्ञान हुन्छ। काय विज्ञान, मनोविज्ञान। काय विज्ञान भएको बेला मनोविज्ञान भएन। काय विज्ञान बिग्रियो, मनोविज्ञान भयो। मनोविज्ञानले त्यो अघि भएकालाई बल्ल पछिबाट जान्ने हो। केलाई हेरेर जान्दछ भने त्यो लक्षणलाई हेरेर जानेको हुन्छ। यहाँ भयो, यहाँ हुँदाखेरि अहिले पहिला भएको छैन, बुझ्नुभयो नि? ए बिग्रिराखेको छ कि छैन? हो, त्यो ज्ञानले नै यहाँ भइराखेकोलाई जे जे भइरहेछ, अब एउटा र एउटा भएको मिल्दैन नि त, स्वभाव मिल्छ त? हो, यो नमिलेको मटुरे दब, मटुरे दब बाजा मटुराले अनेसा मुलो, बुझ्नुभयो नि? किन नमिलेको? अनित्य हुनाले हो। त्यो भइरहेको अनित्यलाई मनन गर्न सकिन्न त? अनि मनन गर्दाखेरि यताबाट आएको र हान्नेको लागि पनि नहेर्नु, यहाँ ठोकाइ खानेलाई पनि नहेर्नु, उत्पत्तिलाई मात्रै जान्दिनु। योगीहरू बुझ्नुभयो? यसरी लागेकोलाई पनि नहेर्नु, अनि हात भन्नेलाई पनि नलिनु। यहाँ जो उत्पत्ति भएको छ नि जो स्वभाव, त्यसलाई मात्रै हेरिदिनु। हो, त्यो उत्पत्ति भएको स्वभावलाई मात्रै हेरिदिनु भने बल्ल अनित्यलाई देखिन्छ। अनि यहाँ भयो उत्पत्ति भयो बिग्रियो, यता अर्को उत्पत्ति भयो बिग्रियो, त्यहाँ म मेरो भन्ने ठाउँ कतै छ त? म मेरो भन्ने कतै नभेटिँदाखेरि दृष्टिले पनि तानिन्छ त? तृष्णाले पनि तानिन्छ त? सत्काय दृष्टि पनि छैन भने सत्स दृष्टि पनि हुँदैन, उच्च दृष्टि पनि हुँदैन। मिथ्या दृष्टि जति हट्यो, मिथ्या दृष्टि सबै हट्दा त्यहाँ केले जग्गा पायो भन्दा सम्मादृष्टिले। केले जग्गा पायो? विपसना सम्मादिष्टि, विपसना सम्मादिष्टि तेबुमका संखारे अनिच्चादिसु विशोधितेसु। विपसना सम्मादिष्टि भन्नाले नै तेबुमका संखारे अहिले जस्तै तीन लोकमा भइएका यिनी संस्कार धर्म, अनित्य दुःख अनात्मा भइएका यिनी धर्महरूलाई एक एक गरी अब बन्ने बिग्रिने अनित्य छ, त्यही अनित्य नै दुःख हो। त्यो आफ्नो अधीनमा नभएरै बिग्रेको छ, अधीनमा भए बिग्रिन्थ्यो, आफ्नो अधीनमा छैन भन्ने कुरा जान्दै गरेको ज्ञानले यिनी सत्काय दृष्टि आदि गरेका दृष्टिहरूलाई हटाइदिन्छ। मिथ्या दृष्टि हटाइदिएर केले जग्गा लियो भन्दा सम्मादिष्टि, बुझ्नुभयो नि? अनि हो यो सम्मादिष्टिको साथसाथैमा सहयोग गरिरहेका यहाँ समाधिहरू पनि छन् कि छैनन्? अहिले यिनी प्रज्ञा मार्गलाई सहयोग गरिरहने समाधि मार्ग पनि छन् कि छैनन्? अहिले समाधि मार्गलाई फेरि सहयोग गरिरहने शील मार्ग पनि छन् कि छैनन्? अष्टाङ्गिक मार्ग, यसलाई आर्य अष्टाङ्गिक मार्ग भनिन्छ। के भनिन्छ?
आर्य अष्टाङ्गिक मार्ग यतिमा आइयो भने मूल बाटोमा आइयो। अब मूल बाटोमा आएपछि त हराइन्छ त? मूल बाटोमा आएपछि त हराइन्न। अब यदि कुना काने कता पुग्यो भने ला बाटो गन्जागोल कता हो जाने थाहा हुँदैन। अनि बाटो कता हो कहाँबाट जाने हो भन्दा भन्दै मूल बाटोमा आइपुगेपछि त अनि खुरुखुरु जान सकिन्छ सकिन्न? अहिले यो निर्वाण जाने मूल बाटो योगीहरू बुझ्नुभयो भने अहिले कहाँ जाने मूल बाटो हो? मूल बाटो कहाँ रहेछ? शरीरमा। कहाँ रहेछ? शरीरमा। अब यही शरीरलाई हेरेर, यसैलाई देखेर, यसैलाई जानेर, यसैलाई बुझेर, यही शरीरबाट दिगदारी भएर जब यथार्थ छर्लङ्ग जान्यो भने त बन्ने पनि दुःख, बिग्रिने पनि दुःख, बन्ने पनि दुःख, बिग्रिने पनि दुःख। अनि दुःख मात्रै जान्दाखेरि दुःखदेखि खुसी हुन्छ कि दिक्क हुन्छ? हो, त्यो दुःखलाई देख्दै जाँदाखेरि के हुन्छ त भन्दाखेरि रूपस्मिन्पि निबिन्दति, वेदनायपि निबिन्दति, संज्ञायपि निबिन्दति, संखारेषुपि निबिन्दति, विज्ञानस्मिन्पि निबिन्दति। अरे दुःखलाई जान्दाखेरि रूपदेखि पनि दिगदारी हुन्छ, वेदनादेखि पनि दिगदारी हुन्छ, संज्ञा खण्डदेखि पनि दिगदारी हुन्छ, संस्कार खण्डदेखि पनि दिगदारी हुन्छ, विज्ञान खण्डदेखि पनि दिगदारी हुन्छ। दिक्क भयो अब यो खण्डदेखि। अहिले यहाँ पञ्चखण्ड भन्नाले यहाँ देख्नेमा पनि दिगदारी, देखिराख्न के गर्नु देखेर, सुन्न के गर्नु सुनेर, केहीमा पनि अब ऊ तानिँदैन, दिगदारी भयो। दिगदारी भएपछि केहीमा पनि तानिन्छ त? केहीमा पनि तानिँदैन। देख्नेमा आनन्द लिनेमा पनि तानिन्न, के गर्नु? सुन्नेमा आनन्द लिनेमा पनि तानिन्न, किन दिगदारी भयो नि त। गन्धमा आनन्द पनि लिन अब त्यसमा पनि तानिन्न, पञ्चखण्डमै दिगदारी भयो। दिगदारी भयो भनेपछि यस्तो चाहियो उस्तो चाहियो आउँछ त? दिगदारी भएकोलाई राम्रो लाग्यो मन पर्यो भन्ने तणा आउँछ त? त्यसैमा आसक्तिपना हुने उपादान पनि आउँछ त? तणा उपादान आएन भने कर्म बन्छ, कर्म बनेन भने अर्को जन्ममा जान्छ। यो बाटो काटियो, अब समुद्र सत्यको बाटोबाट कटियो। अनि कुन बाटोमा भयो त भन्दा मार्गको बाटोमा आयो। समुदयले दुःखमा पुर्याउने हो, बुझ्नुभयो नि? समुदयले कहाँ पुर्याउँछ? मार्गले निरोधमा। मार्गले कहाँ पुर्याउँछ? अहिले अब दिगदारी भएपछि त अब चाहिएन नि त। रूपमा पनि दिगदारी भएपछि रूप चाहियो त? रूप चाहिएको व्यक्ति दिगदारी हुन्छ? दिगदारी भयो भने चाहिन्छ? दिगदारी भयो। रूपमा पनि वेदना पनि संज्ञा संस्कार विज्ञान यिनी पञ्चखण्डमै दिगदारी भयो। दिगदारी भएपछि चाहिएन, यो शरीरै चाहिएन, शरीरै। तर शरीरै चाहिएन भनेर झुन्नेर मर्छु खाले चाहिएन होइन नि। भरे चाहिएन भन्दाखेरि त्यसो भए झुन्नेर मर्ने पनि दिगदारी भएरै हो, ती पनि निर्वाण जान्छन् त भनेर सोध्नु होला, होइन नि। त्यो फेरि त्यो रिसले, त्यो के हो? को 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 म चेन्नालो, आफू आफूमा चेन्नाटै नभएको अरू हो कि रिस हो? अहिलेको नचाहिएको चाहिँ ज्ञानले, केले हो? हो यो रिस त शोक दोष शोक परिदेव दुःख दोमनस उपायास अविद्या संखार चक्र घुम्ने हो। ज्ञान चाहिँ चक्रबाट निस्किने हो, बुझ्नुभयो नि? ज्ञान चाहिँ के हो? जब यो ज्ञानले खण्डलाई